कि त्यो नहेरेको भए बरु मन ढुक्क हुन्थ्यो। मनै तितो भयो मेरो त, मजै लागेन।
बजार चाहिँ 2-3 अङ्क कति घटेको थियो, फेरि अहिले समायोजन हुँदा हरियो भएछ, कसको भाउ बढ्यो।
दिनभरि डङ डङ माथि माथि कारोबार भएको छ अनिखेर त अनि
अनि 22 अर्बको मार्केट आउँदाखेरि पनि किन यो 25-30 अङ्कले बढेन लक्ष्मी दाई मार्केट? मुलाका सागहरूलाई भनिदिनु पर्यो। ए लक्ष्मी दाई,
ल कुरो सुन्नुहोस्, डाटा हेर्ने मान्छेले भनिसक्नुभयो लास्टमा बैङ्क खाएको छन्, अब भोलिबाट बैङ्कको पालो आउँछ भन्ने कुरो आयो है गाइज।
डाटा हेर्ने भनेको हाम्रो मुकुन्द दाई।
हाम्रो विवेकजी पनि खतरासँग डाटा हेर्नुहुन्छ त
चित्त बुझाउँ अब जे आउँछ, जे नआउनु भइगयो, चित्त बुझाउँ, चित्त बुझाउँ,
बाजा बजा।
ए लन दाजु, ए लन दाजु, 22 अर्ब 20 अर्ब 22 अर्ब आउँदाखेरि पनि किन झिन अङ्कले गिरिन भएर बस्नु?
चित्त बुझाउँ। हजुर हजुर,
लु मलाई त्यो भन्नु पऱ्यो तपाईँहरूले। लु
बढेको बेला स्क्रिनसट त लिन भ्याइनँ, जे आज ठोकेँ नि चारैतिरको माहौल। त्यही भएर यो राजु हाम्रो नेपाली सर हुनुहुन्छ नि, तिमीहरू उफ्रन डाम्ना हो, तिमीहरू उफ्रन डाम्ना हो, तिमीहरूलाई यहाँ सुनिरहेका छन्, हेरिरहेका छन् भन्नुहुन्छ नि। चारैतिर चाहिँ फेसबुकदेखि लिएर टिकटकदेखि लिएर इन्स्टादेखि सारा संसार बुम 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 भएर उफ्रेका थिए। अति एउटैसँग लाखौँ किता हुनेहरूले नि ड्वाङ ड्वाङ ठोक्ने बित्तिकै त नि गडम गुडुम झरिहाल्छ नि। उनीहरूले पनि त्यो कुन बेला चाहिँ यत्रो मेरो किता ठुलो किता गोडप्पै भिडाउन भ्याउँछु भन्ने हेरिरहेका हुन्छन्। किन्न त हेर्नुहोस् जहिले पनि पाइन्छ, बेच्न चाहिँ कहिले पाउने हो भन्ने हुन्छ उनीहरूलाई।
अब यो साथीहरूले कसरी हेर्नु भएको छ, यो ब्रेकआउट भएको माल त माथि माथि नै गएर छ, 94 रुपियाँ 100 रुपियाँ बढिरहेर छ, के हो कुरो? बजार यत्रो सेलिङ आउँदा पनि
कुन दाजु? एनआरएन, एनआरएन हो, एनआरएन।
आइसी एनआरआइसी 1400।
एनआरआइसी के, एनआरआइसी दाजु, एनआरआइसी क्या दाइ, ठोक्नु भन्नुपर्छ, ठोक्नु ठोक्नु भनेको।
ए म त एनआरएन हो कि भनेर।
अब साथीहरूलाई थाहा होला नि, अब यो बढ्दै गयो भने त्यसलाई पिछा गर्ने माल कम्पनी कुन हो त्यो पनि हेर्दै गर्नुहोला, त्यसको पनि वाच गर्नुहोला साथीहरू, पैसा कमाउने मेलो हुनसक्छ एउटा।
He didn't expect the doctor to scream bully behind him. Bully glared at him in anger, and the boy wanted to explain, but he was still holding the sink. The bully swung a punch at the boy.
त्यही पनि लुम्बिनी 17 रुपियाँ बढेर चाहिँ के हो यस्तो?
The bully's movements seemed to slow down, and the boy easily dodged the attack.
Crest micro 63 रुपियाँ, ओहो।
To avoid a fight, the boy walked into a room.
एचआरएल 23 रुपियाँ बढेकै रहेछ गाइज, के हो यो कुरो?
He wanted to figure out what was happening to him. Unexpectedly, he found he could effortlessly climb walls and even perform a Thomas flight.
एलआइसिएन 14, इन्सुरेन्सहरू त हरियो रहेछ नि त धेरै।
This excited the boy to The truck on the road suddenly lost its brakes, and an old woman was crossing the street ahead.
आज हरियो भएको सेक्टर चाहिँ के के हो त अनि?
The hit the woman's son, but he himself was hit by the truck. Unbelievably, the boy wasn't injured at all, and the woman
अब इन्डेक्स वाच गरौँ, नेप्से त ठिकै जहाँको त्यहीँ छ, sensitive minus छ, micro minus, hydro minus, hotel plus रहेछ त।
and the boy rushed to superpowers. As the to snap and
hotel boom boom नै रहेछ guys.
the boy insisted on taking out a loan to buy a car, but since he had the manager coldly rejected to make an exception.
development bank -5, manufacturing धेरै घटेछ, Others boom boom रहेछ, 83 अङ्क बढेको रहेछ। भ्यू अल गर्नु पऱ्यो,
When she found out, it's her boy
कहाँ पुगेको थिएँ? Others float index bank -21, non life 179 अङ्क, नन लाइफ त बुम बुमै रहेछ त गाइज। म्युचुअल फन्ड बढेको रहेछ, लाइफ पनि बुम बुम रहेछ, 192 अङ्क गाइज। ल ओहो, बजार घटे पनि यी सेक्टरका मान्छेहरूलाई मालामाल। What do you mean by portfolio management?
तर Lakshmi दाई,
हजुर,
लक्ष्मी दाई, मेरो पनि टोटल पोर्टफोलियो चाहिँ 7.61%ले बढेको रहेछ है दाई।
अनि बजारमा यत्रो करेक्सन आउँदा पनि केही केही चाहिँ बहुत राम्रो देखिया छ, हेर्नुहोस्।
नि
It's mean होइन, घटेका सेक्टर आधी सरो घटेका छन्, आधी सरो बढेका छन्। It's mean जसले पोर्टफोलियो म्यानेजमेन्ट गरेका थिए तिनीहरूका जहिले पनि प्रफिट बुक हुने कन्डिसन छ बुल बजारमा।
लक्ष्मी सर,
हजुर,
यहाँ हाम्रो टिममा चाहिँ एसएफसिएलको पुरानो लगानीकर्ता कोही साथीहरू हुनुहुन्छ भने मेरो चाहिँ करिब करिब 20% आसपास पोर्टफोलियोको एसएफसिएल मात्रै छ होइन। आज मैले बेचेन। के छ योमा, के गर्दा हुन्छ भन्ने खालको कोही साथीले आइडिया सेयर गर्न सक्नुहुन्छ आफूलाई लागेको चाहिँ?
माधव दाई, माधव दाई हुन्छ, माधव दाई, हाम्रो माधव दाई, माधव दाई दिनु पऱ्यो है, माधव दाई दिनु पऱ्यो है माधव दाईले। अब
मेरो डब्लुसिसी चाहिँ यसको 620 छ।
यसको क्वेसन त माधव दाई बाहेक अरू कसैले दिन सक्दैन है। म त माधव दाईलाई नै दिएको है जिम्मा मैले त, कि कसो लन दाजु?
ल है, को हुनुहुन्छ यसो एडभाइस गरौँ न, के गर्दा हुन्छ यसलाई अब?
तपाईँले कहिले चैतमा किन्नुभयो?
यो मेरो चाहिँ 800देखिको डब्लुसिसी थियो, मैले चाहिँ अस्ति घटाएर चाहिँ 600 बनाएँ यसलाई डब्लुसिसी। अब मुभमेन्ट आयो फाइनेन्समा अलिकति माथि आफ्नो चाहिँ डब्लुसिसीसम्म त पुगिहाल्ला भन्ने सोचेको थिएँ। फ्याट त अब यो फेरि मर्जरको न्युजले गर्दाखेरि आज त डामाडोल भयो। त्यो कारणले गर्दाखेरि मेरो फेरि टोटल पोर्टफोलियोको करिब करिब पुग नपुग 20% यही एसएफसिएल नै छ कि।
ओहो, यो त तपाईँको कार्तिक पोहोरको कार्तिक मङ्सिरको देखिरह टुपा टुपातिरकै रहेछन्।
हो, यसमा मेरो चाहिँ अलिकति किनबेच पनि धेरै भएको छ। एक किसिमले भन्दाखेरि पछिल्लो पटकको खरिदमा चाहिँ मेरो डब्लुसिसी 620 हो, तर योबाट मैले प्रोफिट पनि निकालेको छु। त्यो हिसाबमा पुरानो हिसाब गऱ्यो भने त मलाई त्यति घाटा छैन योबाट। योबाट चाहिँ मैले करिब करिब 70% जस्तो त मैले निकालिसके पनि हो। पहिला दिएको स्क्रिप्ट हो भनेर पालेर राखेको कि अब यो पटक पनि अब तलै आयो, यसैलाई एभरेज गरौँ भनेर चाहिँ राखेको हो। तर अहिले रिसेन्टको डब्लुसिसी मात्रै 620 हो, नत्र पहिला अलिकति कमाएर दिएको हो कि 320तिर 340तिर किनेर 600-700तिर बेचेको पनि हो यो एकपटक।
ए तपाईँलाई अब यतै बेचे पनि त्यस्तो घाटा चाहिँ नआउने रहेछ, पहिला नाफा खाएको हिसाब गर्ने हो भने।
पछि 1100 पुरानोको हिसाबले चाहिँ घाटा चाहिँ छैन, तर अब आफूसँग भएको स्क्रिप्ट छ नि त, अब यसलाई के गर्दा हुन्छ भन्ने खालको अरू साथीहरूको आइडिया केही छ भने। आज एकपटक चाहिँ स्वाट्ट फालेर अर्को कुनै स्क्रिप्टमा सिफ्ट गरौँ कि भन्ने पनि सोचिरहेको थिएँ, तर फेरि यसो 40-50 पोइन्टै झरिसकेपछि पनि के बेच्नु, अब कतिखेर त 500मा आइसकेको थियो त्यो। अब भोलितिर पनि एउटा स्विङ त हल्का देला नि त, लाग्ला नि कोही साथीहरू भनेर मैले चाहिँ आज फालेन यो। अब अरू साथीहरूको त्यस्तो केही आइडिया छ भने लौ न सेयर गरौँ।
को छ? माधव सरले केही बोल्नु भएन। हाम्रो तारा म्याम पनि आउनु भएको रहेछ, तारा म्यामसँग पनि धेरै आइडिया हुन्छ है यस्तो कुरामा।
सरहरू नमस्कार, लक्ष्मी सर नमस्कार।
नमस्ते म्याम, नमस्ते।
लक्ष्मी सरलाई एउटा कुरा सोध्न आएको म त।
ए भन्नु न।
यो लुम्बिनी किन बढिरहेछ लक्ष्मी सर, किन बढेको?
अरे मैले सोध्नुपर्ने कुरा तपाईँ मलाई सोध्नुहुन्छ उल्टो। अहिले डेभलपमेन्ट बैङ्कहरूको के छ अवस्था? डेभलपमेन्ट बैङ्कहरू त बढिरहेको।
झन् म त 380मा किनौँला भनेर बसेको, हेर्नु न।
म पनि किन्नौला भनेर बसेको, 420 पनि हेरेको मैले, दुइटै जोन हेरेको। 380मा किन्ने बेलामा पैसा भएन, 420मा किन्ने बेलामा अर्कै कम्पनी किन्न मन लाग्यो त्योभन्दा। ठिकै छ त अब त्यो छोडेर।
380मा मुक्तिनाथ किने त अहिले नाफा आएको थियो।
त्यही पनि आज किन हरियो भएको यत्रो, अरू सबै स्टक घट्दा त्यो किन नघटेको होला?
बलियो छ त, बलियो।
यो तारा म्यामसँग भएको भएर नघटेको, तारा म्यामसँग भएर नघटेको।
पालो भोलि तारा म्याडम नमस्कार। तारा म्याडम त्यो भोलि, त्यसको पालो भोलि।
भोलि घट्ने, भोलि पालो। देवी म्याम नमस्कार, हजुर सन्चै हुनुहुन्छ देवी दिदी?
त्यस्तै लाग्यो मलाई। त्यस्तो हजुर नमस्कार, सन्चै हुन्छ? ठिक छ नि, सन्चै हुन्छ।
हजुर ठिकै छ। हेर्नु न, मुक्तिनाथ त दर्शन गरेँ, केही भएको छैन।
के गरिराख्नु भएको छ?
लुम्बिनी पनि दर्शन गरे, लुम्बिनी घुम्न नि गइरहेको थियो।
मुक्तिनाथ
हाम्रो लक्ष्मी सरलाई 380मा आउँछ र किन्ने भनेर बसेको, खै।
भने म लुम्बिनी दर्शन त गरेको मैले नि, राम्रै भयो। मैले फेरि
मैले त 420 भनेको थिएँ तारा म्याम, 380मा। पहिला चाहिँ 380मा किन्दा हुन्छ भनेको, 380मा हुँदा होइन, त्यो उडेर 480 पुग्यो। अब त्यो घटेर 420तिरसम्म चाहिँ आउन सक्छ भन्ने अनुमान थियो, आयो पनि। त्यहाँ हुँदाखेरि अब किन्न चाहिँ सकिएन, के गर्ने अब।
आमनालाई जित्यो भने चित्त नदुखाउनु होला, केही छैन, ठिकै छ, यस्तै हो।
मुक्तिनाथ गए यो आफू त मुक्तिनाथ गइयो।
मैले खाएको थिइनँ हिजो, तिमीहरूले खाँदा।
ओ के भन्दैछिन् रिया सिसले, के भन्दैछिन् हाम्री बहिनीले?
बजार घट्यो भनेर छोरछोरीलाई थर्काउँदैछिन् रिया सिसले।
दिउँसो साथीहरू त धेरै खुसी देखिनु भएको थियो। चारवटा कम्पनी सर्किट लागेको, तिनवटा त मेरै कम्पनी भएछ भने म दिउँसो एकछिन आएर बसेको थिएँ है, चारवटा सर्किट लागेको तिनवटा त मेरै हो भन्दै थिएँ साथीहरू, कहाँ गएको है। ल अब बढेका कम्पनी के के रहेछन् भन्दाखेरि युएसएलबी उन्नति सहकार्य सर्किट लागेको छ। यो खास कुरो के हो I don't know about this. 188 रुपियाँ बढेर 2075 पुगेर सर्किट लागेको छ। सानबीमा सर्किट लागेको छ। यो कुनै आश्चर्यजनक कुरो होइन, यो आइपिओ हो, भर्खर कारोबार सुरु भएको 394। टिटिएल यो पनि आइपिओ हो। एसएसएचएल शिवश्री 290 यो पनि राम्रैसँग बढेछ। यो एउटै ब्रोकरले गुटुङटुङ कुदाइरहेछ। बिएसडिसी यो माधव सरको हो कि अर्कै हो, यो बिएसडिसी 557 50 रुपियाँ बढेछ। सिटी बढेछ 8%। एनएलजी उहे छ त, ओ हो एनएलजी 850 60 रुपियाँ बढेछ। एनएमआइसी 119 रुपियाँ बढेछ। एनआरआइसी 94 रुपियाँ बढेछ, 7% बढेछ। एसपिएल शुभम पावर पनि बढेछ। एफएमडिबिएल 45 रुपियाँ बढेछ। First micro finance company limited guys. Crest बढेछ, एमकेएचएल बढेछ, बिएचपिएल बढेछ। आरएडिसी पनि 26 रुपियाँले बढेको छ। हाम्रो तारा म्यामको लुम्बिनी विकास बैङ्क 510 17 रुपियाँले बढेको रहेछ। बिइडिसी पनि बढेको छ 24 रुपियाँले। नेसनल लाइफ इन्सुरेन्स 22 रुपियाँले बढेको छ। युएलबिएसएल पनि 113 रुपियाँले बढेको रहेछ गाइज। केबिएसएच पुथेली बुखुरी 2000 माथि रहेछ, 62 रुपियाँ बढेर। त्यसपछि नेपाल लाइफ 25 रुपियाँ बढेको छ गाइज। हेर्नुहोस् इन्सुरेन्सहरू, लाइफ इन्सुरेन्स पनि गाइज भनेर मैले व्यापक साथीहरूलाई भनेको, तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन कुरा। एमइएचएल भनेर अस्तिदेखि यहाँ हाउसमा एकजना सरले व्यापक विज्ञापन गर्नुभएको थियो। एमइएचएल पनि 13 रुपियाँ बढेछ। इग्नु हाइड्रो पावर बढेर 597 पुगेछ। सिकेएचएल बढेछ, 20 रुपियाँ बढेको छ प्रिन। यो बोनस खाइवरी यो बोनस पचाउन जाँदैछ अब। एचएचएल 9 रुपियाँ बढेछ, एएचएल 15 रुपियाँ बढेछ। एचआरएल पनि 22 रुपियाँ बढेको छ गाइज। इस्टर्न हाइड्रो पनि बढेको छ, युएसएचएल बढेको छ, डोल्ती बढेको छ, चन्द्रगिरी पनि 1015 पुगेछ बढेर, तारागाउँ बढेको छ गाइज है। बिएचएल पनि 3 रुपियाँको बढोत्तरी भएको छ। निल 12 रुपियाँ बढेको छ। जिएचएल पनि 4 रुपियाँ बढेछ। मत्री 20 रुपियाँ बढ्नु भएछ। ओरिएन्टल होटल पनि 15 रुपियाँ बढेको छ। डिडिबिएल बढेको छ। युएमआरएच उर्दी मुर्दी हाइड्रो पावर बढेको छ 9 रुपियाँ 92 पैसा। जिएमएलआई पनि बढेको छ। अभियान बढेको छ, 1140 पुगेछ। सिबिबिएल छिमेक लघुवित्तको वृद्धि कायमै रहेको छ। सिक्लेस 12 रुपियाँ बढेको छ। BNHC NICL PPL life insurance corporation 927 पुगेछ बढेर। यो 10% बोनस बुक्लोज अगाडि 900मा पाइएको थियो गाइज। 9-10% बोनस मान्छेले कपलक्क सित्तै बनाइसके। एसएमजेसी बढेको छ, समाज बढेको छ, एसएनएलआई पनि बढेको छ, जिएलबिएसएल, इएनएल, जोशी, सिएचडिसी सबै बढेका छन्। साथमा शिखर इन्सुरेन्स, युएलएचसी, खानीखोला, PMLI, Asian life, pure energy लगायत यिनीहरू पनि वृद्धि हुने कम्पनीमा परेका छन्। त्यसै गरी अप्परको 207, अप्पर पनि अलिकति बढेकै छ। एमएसएल, एमसिएचएल, आरएचपिएल पनि बढेछ। एनएचपिसी पनि 1 रुपियाँ 60 पैसा बढेको छ गाइस। सालीको पनि 5 रुपियाँ बढेको छ। मेरो साथीले फोनको घन्टी बजायो।
हजुर। हजुर।
She made an additional step.
कसले के भन्नु। ल बढेका कम्पनीमा कन्टिन्यू सिएलआई 2 रुपियाँ बढेको छ, एमकेसिएल 10 रुपियाँ बढेको छ, थ्री स्टार हाइड्रो पावर 4 रुपियाँ बढेको, एभरेस्ट बैङ्क पनि बढेकै छ है गाइज। बैङ्कहरू घट्दा आज एभरेस्ट बैङ्कको बढोत्तरी देखिएको छ। हिमाल दोलखा बढेको छ, आरबिसिएल एनटिसी 4 रुपियाँ बढ्यो, मक्कर जितुमाया सुरी पनि बढेको छ। एचआइडिसिएल पनि आज रातो छैन, हरियै भएको छ गाइज। आरएफपिएल एमइएन आरएन एलआइएल एसिएलबिएसएल पनि बढेको छ। त्यसै गरी डिएलबिएस रुरु एनएसडिएल एमकेजिएल स्ट्यान्डर्ड चार्टर्ड पनि 1 रुपियाँ 78 पैसा भए पनि हरियो छ गाइज। न्यादी बढेको छ, एसडिएल बढेको छ, साइन बढेको छ, एमएलबिएस आइएलआई पनि बढेको छ। नबिल पनि हरियो रहेछ गाइज, मान्डु हरियो छ, युएनएलबी जेबिबिएल एसपिएचएल आइएलबिएस एसएमबी बढेका छन्। एसकेबिबिएल सिङ्गाटी एनडब्लुसिएल केपिसिएल एसएलबिएस पनि बढ्ने सूचीमा।
किन?
अब हामी घटेका कम्पनी हेर्छौँ भनेदेखि
He even slipped the price tag into his salesman. He was handing out items to
मेरो बोली आएन क्या हो, बोल न बोल भनिरहेछन् त च्याटमा मान्छेले, के पारा हो।
customer before him was just leaving.
अब घट्नेमा चाहिँ एसएफसिएल सबभन्दा डेन्जर 8.88ले घटेको छ।
Sales girls every time she walked past him, the alarm buzzed.
त्यसपछि दोर्दी घटेको छ, पिएमएचपिएल घटेको छ, युएनएचपिएल घटेको छ, नाडेप घटेको छ,
Later, they decided so anyone who had paid was allowed
सम्पदा घटेको छ, कोरबोल घटेको छ, एमडिबी घटेछ, एमपिएफएल घटेछ, भुलकुल घटेछ, पिसिबिएल निक्का घटेछ 12 रुपियाँ, पिएससिएल घटेछ 15 रुपियाँ, एमएलबिएसएल 71 रुपियाँ घटेछ, सानीमा my hydro power 17 रुपियाँ चिलिम पारेछन्।
the system was without spending a single He swapped it with a fresh coffee cup. Then he
के गरेको हो यस्तो?
table.
प्रकाश दाइले मैले किनी किनी भन्नुहुन्थ्यो।
Now, as usual,
नफसा 20 रुपियाँ घटेछ, जानकी फाइनेन्स 14 घटेछ,
had entered his pants. Just as he was about
गुफल घटेछ, एसआइएफसी टिपिसी युहेवा सोना र जिबिआइएमई घट्नेका लिस्टमा परेका छन्।
half-finished beer,
त्यसै गरी सानीमा बैङ्क 9 रुपियाँ घटेको छ, राधी घटेको छ, युएमएचएल पनि घटेछ गाइज।
Drown while the bees wait for you to come.
BFC टिबिसिएल LSL एनआइएमबी सिएफसिएल पिआरओएफएल यिनीहरू घट्ने सूचीमा छन्। एनआरएम 458मै आएछ, युएसएचइसी पनि घटेछ, कुमारी बिएनएल जिसिआइएल आरएचजिसिएल यति धेरै घटेछन् कम्पनीहरू। प्रभु घटेछ, वरुण भगवती ओमपाल एसएमएचएल एमएसएचएल कति घटेछन्। सिद्धार्थ बैङ्क पनि घटेर 380मै आइपुगेछ। ग्रिन भेन्चर अहिले झरेर 8 रुपियाँ घटेर 482मा झरेको छ गाइज। यो किन्ने मौका हुनसक्छ। फरवार्ड पनि 21 रुपियाँ घटेको छ, एनएमएल बिबिएल 12 रुपियाँ घटेको छ, एसपिसी युपिसिएल 6 रुपियाँ घटेछ, हिमा सिमम पनि 8 रुपियाँ घटेछ, एकेपिएल 3 रुपियाँ घटेछ।
4,
के हो यो? अब अरू के हेरिरहनु र मैले यति नै भने, अब अरू 1-2 रुपियाँ दुई चार।
Good. Baby first.
ल रेसिस गीत गाउनु, ल गीत गाउनु।
Fight this blink.
यो चिकन हार्ट भएर तपाईँ सेयर बजारमा लगानी गर्छु भन्यो भने तपाईँ त्यो चिकनकै लेभलमा बस्नुहुन्छ। हेर्नुहोस्, त्यो पनि मिठै हुन्छ, तर लायन हार्ट, बिग हार्ट भएर तपाईँ सेयर बजारमा लगानी गर्नुभयो भने डेफिनेटली म पनि निर्मल अङ्कलको भतिजा हो भन्ने कुरो तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भोलिको दिनमा।
देखाउँछ।
भनेपछि बजार अब बुर्कुसी मार्छ।
बजारले बुर्कुसी ग्यारेन्टी मार्छ, यो त 100% ग्यारेन्टी मार्छ।
कत्रो।
मार्छ मार्छ बुर्कुसी।
मार्छ मार्छ, ल मार्छ मार्छ, 100% ग्यारेन्टी मार्छ। अँ अँ।
मार्छ।
ए, म मौन छु भन्दा खान बुढाले अहिले मौन, म मौन हुन्छन् बुढा अहिले। आज त सर रातो भएको बजार हल्का लास्टमा यो 15 मिनटको यो के भन्ने छ त्यसले फर्काएछ होइन सर? पहिला चाहिँ बढेको पनि घट्थ्यो, अहिले चाहिँ घटेको बढ्छ आएको छ होइन सर?
अलिकति पोजिटिभ न्युज आउने बित्तिकै हाल्ट हाल्ट हाल्टै हो, अब त हाल्टै हो भन्दै बेचेर टाप कस्ने घुमन्तेजी, अशोक कानुजी, पाण्डेजी लगायतका हल्टेहरूको टिएमएसको सेल बटन नै हटाउन सेबोनलाई पत्र काटिनेछ।
अँ अँ।
बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन हो, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन। पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन हो, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन। गाह्रो छ।
दाइ मेरो यति कति भयो होला?
तिनवटा सामान भएर छ, तपाईँको मिलाएर 5000 भयो।
अलिकति यसो मिलाइदिए भयो भने त दाइ।
हजुरलाई मिलाएरै गरिदिएको हो।
किन के भयो?
ओए त के लुगा किन्न आएको यहाँ?
ओए के छ यार दिपेश यार, कहाँ लुगा किन्छ? यो पसल नै मेरो आफ्नै हो नि।
तेरो पसल हो?
हो नि।
साथीले डिस्काउन्ट दिनु पऱ्यो त्यसो भए, ल दियो नि त।
डिस्काउन्ट यसले दिएन, म डिस्काउन्ट तँलाई मिलाएर गरिदिन्छु नि।
अँ दियो नि गर्नु।
ए त्यो चिन्तै गर्नु पर्दैन। यो तिनवटा सामान लिएको रहेछ तिमीले होइन?
अँ अँ
तिमीलाई साथीको नाताले तिमीलाई 50% डिस्काउन्ट दिएँ होला मैले।
50।
त्यसो गर नि त, कति त्यो भन्दाखेरि 6500 दियो ल। एकदम।
टेक्नोलोजिया टेक्नोलोजिया। म त हेर्नुहोस् बाहिरतिर निस्केन, कोही हुनुहुँदो रहेछ त। अहिले यसो आउँछु त।
मेरो नाम दुर्गा प्रसाद काफ्ले अर्थात् उत्तान प्रसाद काफ्ले हो। मेरो कथा अलिकति रमाइलो पाराको छ। म पहिले नेपाली सेयर बजारमा चर्चित खेलाडी थिएँ। त्यति मात्र नभएर मैले काजु, किसमिस, बदाम, पिस्ताहरू बेच्थेँ। त्यति मात्रै नभएर म नेपाली सेयर बजारमा उदाउँदो तारा थिएँ। सबैले मलाई भन्छन् उत्तान प्रसाद काफ्ले। यसको एउटा छुट्टै कहानी छ। मैले चिलिमे हाइड्रो पावर कम्पनीबाट डुबेपछि मेरो नाम उत्तानो प्रसाद काफ्ले भएको हो। तर दुर्भाग्यवश मेरो काजु, किसमिस, बदामवाला पसल पनि घाटामा पर्यो। पैसा तिर्नै सकिनँ। सेयर बजारबाट घाटा खाए, गाडी बेचे, कसै पनि भएन। ट्रेड खोजेर युके आए। युकेमा पनि सोचे जस्तो सफलता भएन। अहिले युकेमा भाडा माझ्दै सेयर बजार हेर्दैछु।
आज त्यही हो, अब सबैको पोर्टफोलियो घटेकै त होला नि होइन?
बुर्कुसी महाराज, बुर्कुसी।
त्यो झन् त्यो भनिहाल्यो नि, त्यो 50-50 अङ्क बढेको बेला यसो झुलुक्क हेर्न पुगेछ, त्यति बेला नि नहेरेको भए त हुन्थ्यो।
तपाईँको यो 20-30 पोइन्ट बढ्दाखेरि चाहिँ तपाईँको आफूसँग भएको लगभग 60-70% स्टक पुरै तपाईँको चाहिँ 3-4% माथि बस्नु
बजार पोर्टफोलियो घटेको पिर होइन के प्रफिट भाइ, पोर्टफोलियो घटेको पिर होइन, बजार भोलि पनि घट्छ कि भन्ने पिर हो।
घट्दैन घट्दैन। अब भोलि र आजको कुरै भएन कि तपाईँ हामीलाई यत्रो 15, 17, 20, 22 अर्बको कारोबार हुँदै गर्दा यो माथि जाने नै बजार हो भनेर चित्त बुझाउनु पऱ्यो क्या हामीले। भोलि के हुन्छ पर्सिको टेन्सन लिने होइन कि भविष्यको टेन्सन लिने हामीले, त्यो हो क्या। तपाईँ हामी बिग्रेको कारणै भोलि के हुन्छ, आज के हुन्छ, पर्सि के हुन्छ भनिन्छ। अनि तपाईँ हाम्रो माइन्ड मेकअप नै त्यही अनुसार सेटल भइरहेको हुन्छ क्या। अनि हामीलाई चाहिँ सानो प्यानिक सिचुएसन आयो भने गाह्रो हुन्छ ह्यान्डल गर्न। प्रब्लम यो हेर्नुहोस्। अब यस्तो तरिकाले तपाईँहरूलाई मोटिभेसनल स्पिच दिइरहेको हुन्छु मैले, अब तपाईँहरू खोइ के हो के हो यार।
लास्ट इयर 15 अगस्तमा पनि 29 अरब आएको थियो क्यारे, होइन?
यस्तो हो, अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि कहिल्यै पनि यो रिसेन्टली आज चलिरहेको कारोबार, आज आइरहेको टर्नओभर चाहिँ यो बिग भोल्युम हो कि होइन भन्ने कुरा त्यसले एउटा करेक्सन लिइसकेपछि हामीले आगामी दिनमा गएर मात्र प्रेडिक्सन गर्ने कुरा हो कि। तपाईँ हामीलाई थाहा थियो त त्यो 2930 आउने आएको टर्नओभर 14 अर्बको टर्नओभर, उता 3048 आउने 28-30 अर्बको टर्नओभर चाहिँ यो नै अन्तिम टर्नओभर र एउटा हाई हो, पिक हो भन्ने थाहा थियो र एक लेभलको करेक्सन फेज पुरा गरेपछि पो त ए त्यो त्यस्तो रहेछ भन्ने थाहा भएको। यो कुराहरू चाहिँ यो सबै हेर्नुहोस्, यो मनगढन्ती कुरा हुन्, लजिक अनुसारको कुरा छैन यसमा। त्यही भएर यो भोलिको यो आज आएको तपाईँको 21-22 अर्बको टर्नओभर पनि टप टर्नओभर हो, एउटा राइजको पिकको टप हो भन्ने कुरा यसले करेक्सन दिएर तपाईँको एक लेभलसम्म झरेपछि भन्न सक्ने कुरा हो।
आज हामी 100% भन्न सक्छौँ त? सकिन्न। हेर्नुहोस्, भोलिका दिनमा 25, 30, 35, 50 आउन बेर लाग्दैन तपाईँको। अबको एक महिनामा 40-45 अर्बको कारोबार पनि देख्न सकिन्छ यदि बजार माथितिर गयो भने। त्यही भएर चाहिँ यो चाहिँ अलिकति मलाई चाहिँ अब बुम बुम गरौँ, अब के गर्ने, अब यस्तै त हो। म चाहिँ कफी हान्छु एउटा।
बुम बुम बुम, अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम, यस्ताका पछाडि नलाग्नुहोस्। यस्ता कमान्ड गरेर समय खेर नपाल्नुहोस्। त्यस्तो समयलाई तपाईँ अध्ययनमा बिताउनुहोस्। कम्पनीको
अर्को थियो नि त्यो अध्ययन। ए त्यो त उसको हो, विष्णुजीको, विष्णु बस्यालजीको पो हो।
अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्। गफ चुटेर boom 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 boom, यस्ताका पछाडि नलाग्नुहोस्। यस्ता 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 यस्ताका पछाडि नलाग्नुहोस्।
ए भन्न नपाई बस्छ के भएको हौ? कसरी कतिवटा अम्ला छ, भन्न भ्याइसकेको हुँदै उता बसिसक्छ।
विज्ञ सर म्याडमहरू नमस्कार नमस्कार नमस्कार। सुनसान छ त हाम्रो हाउस आजभोलि, के भयो यस्तो?
नमस्कारम, सुनसान छैन, भर्खर बोल्दै हुनुहुन्थ्यो सरहरू, विवेकजी बोल्दै हुनुहुन्थ्यो। आज छुटाउनु भयो हजुरले, पहिलो दिन आज विवेकजीले मुख खोल्नु भएको थियो, हजुरले छुटाउनु भयो, अब फेरि बोल्नुहुन्छ होला।
ए ओके, ल विवेक सरको सुमधुर आवाज सुन नि त। त्यसो भए विवेक सर कन्टिन्यू गर्नुहोस्। अब आज बजारलाई नजिकबाट निहाल्नु भयो होला सरहरूले, के देख्नुभयो आजको बजारलाई?
हजुर।
बजारप्रतिको धारणा के छ यहाँहरूको
दाइ अचाक्ली बढेको बजार चाहिँ नि माथि नै जान्छ भन्ने चाहिँ देखाएको छु मैले।
सरहरू? हो, ओके, हो हो, धेरै माथिकै
एकदम अचाक्ली बढेको छ बजार आज।
हो।
खत्म, bye bye, tata, good bye, गया।
आज अनि ट्रेडिङ गर्ने यही बजाउनु बाँकी थियो, यही बजाउनु पर्ने थियो, तपाईँहरूले बजाउनु भएन कि। यो बजाइदिएको भए त्यो अलिकति 10-15 अङ्कसम्म बस्न सक्ने सम्भावना थियो। मान्छेले बिर्सिसक्न थाले, यो ऋषि धमलालाई पनि बिर्सिन थाले। तर बजार चाहिँ सुन्दर।
अचाक्ली बढेको बजारमा बेच्नुपर्छ भन्थे, मैले चाहिँ टप टपमा बेचेँ, अहिलेसम्म नबढेको मेरो स्टकहरू।
तर भोलिको दिन बजार थामियो भने बजार चाहिँ थामिन्छ। जति सोचेको थियो त्यति घटेन भनौँ न हामीले चाहिँ यत्रो बढ्दाखेरि।
फट्याक से हो दाइ, फट्याक से। 14 अर्ब, 18 अर्ब, 22 अर्ब भनेको यसै आएको छैन, फट्याक जान्छ, फट्याक।
हो हो हो, यसो
हो दाइ हो, अनि
35-40 करोड कारोबार हुने कमर्सियल ब्याङ्कमा रेगुलर तपाईँको 2.5 अर्ब 3 अर्ब कारोबार हुने होइन।
हेर्दाखेरि होइन। हो हो, त्यो हिसाबले पनि आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देख्दिनँ म चाहिँ नि।
हो त्यस्तै टाइममा त्यति आएको छैन सरहरू, 3-4 अर्बमा सीमित पनि हुने भएका दिन पनि थिए, तर आज त्यसको चौरल पचल भइरह, आत्तिनु हुँदैन, केही हुँदैन।
हो,
ल यो कुरा चाहिँ उही 4100 जान्छ भनेको जस्तै त्यो यो सत्य हो।
हो,
ल जान्छ ल, किन आत्तिएको मान्छेहरू खै भोलि आउँछ मजाले किन्ने नि त, अनि टक्क बस्ने अनि टक्क माथि उठ्छ के। मलाई चाहिँ ठिक देखेको छ, मैले चाहिँ ठिक देखेको छु।
छैन, कोही पनि आत्तिएको छैन।
भोलि फर्स्ट आवरमै मजाले किनेर अनि आनन्दले बस्ने हो क्या मजाले यो महिनाभरि।
ए ओके,
तो
खतरा
फर्स्ट आवरमै
बेसिकली स्टॉक मार्केट में ये है कि शॉर्ट टर्म में डरना है तो आप डर सकते हो, लॉन्ग टर्म के हिसाब से अगर आप सोचोगे तो एक ही ये सेंटेंस ध्यान में रखना है कि इंसान हो या स्टॉक मार्केट, आखिर जाना ऊपर ही है।
बात त सही है, बात त सही है।
विवेक दाइ, एउटा ऱ्याप बजाइदिनु पऱ्यो क्या दाइ?
बात एकदम गलत है, बात एकदम गलत है, ये सही बात नहीं है।
नै नै नै, विवेक दाइ, एउटा ऱ्याप सुनिदिनु पऱ्यो क्या दाइ, सेयर मार्केटको दाइ।
त्यो मेरै जोडा हुन् ती एनएचपिसी भाइको सुनिदिउँ नि त नभए ऱ्याप एउटा।
दाइ सुनिदिउँ क्या दाइ? विवेक दाइ, माइक यसो सुनाउने भन्ने।
अनि श्रीपेशजी
पहिला ऱ्याप सुनेर मात्र बोल्छु है म।
चारवटा चारवटा कुर्सी, चारवटा कुर्सीले,
म म ऱ्याप सुनेर मात्र बोल्छु। ए ए, नगरौँ नगरौँ, ऱ्याप सुनौँ, ऱ्याप सुनौँ।
ए चारवटा कुर्सीले आठवटा थप्यो क्या हो?
ए के भनेको, ए के भनेको, ऱ्याप सुनौँ न, ऱ्याप सुनौँ।
ल ल, यो यसो प्रवीण भाइको एनिभर्सरीमा यसो विस दिनुहोस् होइन
दिनका दिन
निफ्रा जस्तोलाई
यार तपाईँहरू के अब।
ए ल, प्रवीण भाइलाई चाहिँ ह्याप्पी बर्थडे, ह्याप्पी एनिभर्सरी के के हो, प्रवीण भाइलाई चाहिँ भव्य शुभकामना छ।
10-15 करोड राख्यो भने घरखेतै कमाउने गरेर दिन्छ।
जुन 3rd।
Thank you, thank you Kankan दाई।
सुन साथी, म त भन्छु आज मेरो कहानी। बस्छु म त काठमाडौँ राजधानी, छैन मेरो कहिले पनि यहाँ ढाँट्ने बानी। बोल्छन् यहाँ 10 किते मार्केट बारे जानी नजानी। Yeah. सुन, म त भन्छु आज नेप्सेको कथा। मार्केट घटेसी बुम बुम भन्ने हुन्छ बेपत्ता। जसले पनि ठुल्ठुला दिन्छ यहाँ गफ, एनएसपिसी निफ्रालाई लग्छु म त टप। छेत्रीको छोरा हुँ म, खाँदिन म बफ, दिन आउँदैन मलाई झारपाते गफ। एनएसपिसी बेचेर खान पर्छ चिया र पप। बेरिस आउँदाखेरि हुन्छ सबैलाई टेन्सन, सरकारी जागिर होइन आउँदैन पेन्सन। मार्केट हो यो, कोही जान्छ तल या माथि। क्लब हाउसमा नचाहिने गफ दिन्छ बुढाहरूले राति। सेकेन्डरी मार्केट बारे बुझ्न धेरै छ गाह्रो, बुढाहरूको कुरा सुन्दा तात्छ मेरो पारो। दुर्गा दाइले एसडिएल किनेर चढे कार, हाल्छन् यहाँ उत्ताने दाइले सबैलाई चारो। भविष्य के हो तेरो अन्धकार, निफ्रा किन तैँले चढ्छस् यहाँ सधैँ कार। निफ्रा बेची अस्ति भर्खर गएँ म त बार, पठाइदिएँ मैले चिक्स चार। I go state out, you go so far, wait a few year, I also get a Lamborghini car. यही बेला हो साथी पैसा कमाउने, एचडिएसपिसीमा लगानी गरी रमाउने, घर जग्गा सम्पत्ति जमाउने, आफ्नो नाम अब आफैले बनाउने। दिँदैन तिमीलाई कसैले साथ, आफन्त साथीभाइ समेतले गर्छ घात। गर्लफ्रेन्डले भन्दा नि निफ्राले दिन्छ साथ, गर्लफ्रेन्डले भन्दा नि निफ्राले दिन्छ साथ। अगरवाल दाइले जहिले भन्ने आइसिएफसी बुम, एनएसपिसी भाइले अब मचाउँछ धुम। भन्छन् यहाँ आइसिएफसीमा लगानी गर्नु, त्यस्ता आइसिएफसीको पछि साथी भर्न पर्नु। आइसिएफसी भन्दा ग्लोबल आइएमई छ बेस्ट, डिस हाने होइन दाइ गरे मैले टेस्ट। अब बुम बुम भन्न छोरा गर तिमी रेस, अब बुम बुम भन्न छोरा गर तिमी रेस। अब बुम बुमको पछि तिमी कहिले नलाग्नु, अरूको भरमा तिमी कहिले नभाग्नु। यहाँ सिकाउने भन्दा नि फसाउने बढी, लगानी गर्नु तिमी अध्ययन गरी। म एनएसपिसी भाइ दिन्छु म त राय, अहिलेलाई यति अब चाहिँ बाई।
गजब गजब गजब, एनएचएसपी भाइको गजब छ यो चाहिँ। यो चाहिँ चाहिन्छ, दिउँसो चाहिने हो, यो ट्रेडिङ आवरमा यो चाहिने हो, चाहिँ धमलाको चाहिने हो। छुट्नुभयो विवेक सर, छुट्नुभयो। खै सरहरूको उत्साह देख्दिनँ त म आज चाहिँ, किन हो यसो बोलिदिउँ सरहरू, बोलौँ के के कसरी विश्लेषण गरिरहनु भएको छ बजारलाई। आजको घटाइलाई सामान्य सामान्य चाहिँ नि 15% वालाहरूको प्रफिट बुक मानिरहनु भएको छ कि होइन, के सोचिरहनु भएको छ? छ सर, छ। एसकेबिबिएलको धेरै माथिको टार्गेट छ नि सर। तपाईँले नै मलाई भन्नुभएको छ 970 भन्नुभएको छ फर्स्ट टार्गेट। 970 त छोकै छैन नि, 925 दिएको थिएँ आज दिउँसो हेर्दाखेरि। अब धेरै माथिको हो नि त्यो त सर, टार्गेटै धेरै माथिको छ। पहिला 3000 पुग्दा अलमोस्ट पहिलाको 3000 टच गर्दा झन्डै झन्डै 1100 आसपास थियो जस्तो लाग्छ मलाई। भनेपछि त धेरै माथि। अहिले त हेर्नु न आज एफएमडिबिएल मजाले उठाएको छ। त्यसै गरी माइक्रो चाहिँ अब धेरै माथि जानेवाला छन् माइक्रो, सेलेक्टेड माइक्रोहरू चाहिँ हो, बेच्ने होइन, इन्टेलिजेन्स बेच्ने नै होइन। आजको त सामान्य यो चाहिँ के भएको थियो भने अब धेरै उधारोमा पनि किनेको, तपाईँको मसन्तको दिन किनेको कुरोहरू थियो कि, मसन्तको दिन किनेको भएर त्यो उधारो नै धेरै थियो, त्यो आफूसँग भएको किता सबै प्राय चाहिँ किनेको भएर हो। त्यो चाहिँ आज अलिकति प्रेसर देखिया हो, तर सोचे जति घट्न सकेन भनेपछि बजार चाहिँ धेरै माथि जाँदैछ भन्ने बुझ्नुपर्छ हामीले। सरहरू तपाईँहरू अत्तालिनु भयो कि भनेर आएको, अरू दिन त त्यति अब बजार बढ्दा चाहिँ बोल्न औचित्य त्यति हुँदैन हाम्रो, घट्दा चाहिँ सान्त्वना दिनुपर्छ भन्ने मेरो बुझाइ हो। घटेको चाहिँ छैन आज, तथापि क्यान्डल के कस्तो बनाउनु तपाईँले गर्नुभयो।
एकदम हामी एकअर्काको मनोबल दह्रो पार्नुपर्छ है यो समयमा।
हो हो ए हो त हेर्छु ब्रदर, ल आउनुहोस्, तपाईँ पनि दिनुहोस् मनोबल अलिकति स्ट्रङ बनाइदिनु पर्छ सर म्याडमहरूको, बढ्दाखेरि भन्दा पनि घट्दाखेरि।
हाइड्रोको इन्डेक्सतिर जाउँ न त हान्छ राजा, हाइड्रोको इन्डेक्सले के भन्छ?
हाइड्रो त दाजुहरू, हाइड्रो त यति बवाल देखियो नि।
ए अँ।
अब तपाईँहरू सबलाई बधाई छ, तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई होइन।
तर यो भन्दै गर्दा हान्जो भाइ सही साबित नभइदियोस् होइन हान्जो राजा,
यो भन्दा गर्दा हान्जो भाइ सही साबित नभइदियोस् यति चाहिँ भन्छु म।
यति नै चाहन्छु म होइन, भगवान्सँग प्रार्थना गर्छु होइन राजा।
एकदम भगवान् छ, प्रार्थना गर्नुहोस् हाइड्रो फर्केर 3580देखि फेरि 3370को जोनमा नआओस् भनेर प्रार्थना गर्नु होला। म पनि गरिदिन्छु, नत्र भने त हाइड्रो त यति बेला त खुसी हुने हो क्या सबैजना। प्रफिटै प्रफिट यार, यस्तो साह्रो प्रफिट के गर्नुहुन्छ यार, बिट्टा बिट्टा मार्केट मेकरले टेबलमा लिएर राखिदिएको छ। अब हेरेर एकछिन खुसी हुने कि त्यसलाई साँच्चै नै गोजीमा हालिहाल्ने कि, धेरै भारी भयो भने पनि फेरि फाटिन्छ गोजी होइन, राम्रै झोला चाहिँ बोक्नुपर्छ। तर जे होस् ठिक छ होइन। म त फेरि खुसीमा खुसी हुन्छु। यति बेला नेगेटिभ कुरा पनि नगरौँ होइन, पोजिटिभ कुरा गरौँ बजार राम्रो भएको बेला। तर फेरि यस्तो रहेछ कि बजार नराम्रो भएको बेला पोजिटिभ कुरा सुन्न मन लाग्दो रहेछ मान्छेहरूलाई, किनभने त्यति बेला किन्न मन लाग्छ कि के हो। राम्रो भएको बेला चाहिँ राम्रो भएको बेला चाहिँ त्यो फेरि कहिले बिग्रिन्छ कि र प्रफिट बुक गरौँ भन्ने हिसाबमा कि जान्नुको लागि त्यो भएर कि ठिक छ।
फ्रस्ट्रेसन प्यानिक हुन्छ नि त।
अरू कुरा त्यस्तै हो, एकदम अल the best.
ठिक छ, एकदमै राम्रो छ, एकदमै राम्रो छ। हान्जो राजाले जसरी बजार एकदम सुन्दर छ भन्नुहुन्छ, त्यही नै हो, बजार सुन्दर नै छ। र हाम्रो विवेक दाईले अघि बजाउनु भएको थियो, हामी सर्ट टर्मको लागि बजारमा सोध्छौँ भने हो त्यहाँ केही रिवार्डभन्दा रिस्क बढी हुन्छ, तर हामी अलिकति लङ टर्म दीर्घकालीन भएर सोध्छौँ भने अल्टिमेट हामी जाने माथि नै हो भन्नुहुन्छ, ठ्याक्कै त्यही नै हो। अब 2780 2800को लेभललाई बजारले राम्रो पैसाले चाहिँ कारोबार रकमले चाहिँ माथितिर ब्रेकआउट गरिसकेपछि भोलिका दिनमा फेरि पनि तपाईँ हामी चाहिँ यो 50-100 पोइन्टको इन्डेक्सको करेक्सन या त कुनै स्टक्स तपाईँको चाहिँ अब 20-25% बढ्दै गर्दा कुनै दिन 3% 4%ले घट्यो भने तपाईँ हामी प्यानिक भएर त्यो स्टकबाट निस्किनु या त फेरि तपाईँको स्टप लस गरेर निस्किनु या त क्यासमा बस्नु भनेको सबैभन्दा ठुलो मूर्खता हुनेवाला छ। हेर्नुहोस् होइन, हामीले जसरी तपाईँको 2200 काटेपछि 4 अर्ब 8 अर्ब 8 अर्ब 12 अर्ब 12 अर्ब 18 अर्ब हुँदै आएको थियो, भोलिका दिनमा 20-30 हुन्छ, 30-40 हुन्छ। हेर्नुहोस्, यो खालको सेनारियो बजारले देखाइसकेको छ। किन भन्दा अहिले भनेको ओभरअल सबै सेक्टरले पर्फर्म गरिरहेको बेला हो है। 3048बाट बजारले करेक्सन लिएपछि आजसम्मको कतिचोटि स्विङ दियो बजारले माथितिरको, त्यो स्विङमा यो पहिलो पटक हो कि सबै सेक्टरले पर्फर्म गरेको छ है। र अर्को भनेको 12औं 15औं 20औं महिनादेखि चल्दै नचलेका स्टकहरू पनि चलिरहेका छन्, जसले गर्दा सबैतिरबाट सपोर्ट मिलिरहेको छ। बजारको एक लेभलको करेक्सन साइडवेज पनि पुरा भएको छ होइन। अब हामी चाहिँ 3200 चाहिँ इजिली क्रस गर्छौँ। क्यासमा बस्ने काम नगर्नु होला, फेरि ठुलो भुल हुनेछ। धन्यवाद।
ए भएन भएन, तपाईँ दुई जिब्रे कुरा नगर्नु, घरि 2400 घरि 1800 2000 भन्ने, अनि अहिले फेरि तपाईँ 3200 क्रस भन्ने दाइ।
अब मेरो कुरामा तिमीहरू म्यानिपुलेसन हुन्छौ भने त मेरो भन्नु केही छैन राजा। हामी भनेको माथितिर हिँडिसकेका छौँ। 3200 अगाडि एक किता पनि बेचिँदैन हेर्नुहोस्। 2450 भनेर प्रफिट भाइ या त अरू कसैले भन्छ भने त्यस्ता मान्छेलाई ब्लक हानिदिने हो। अब यति कुरा चाहिँ बुझ्नुहोस्। अगाडि बढेको बजारमा कसैले पछाडि फर्केर हेर भन्छ भने माधव दाई भए पनि ब्लक हानिदिने हो। माधव दाईले आज सोध्ने भने फाइनेन्स फाले भन्ने बेला लाग्दैन, सोध्नुहोस् त एकचोटि कसैले। ल माधव दाई, यो पिएफएल र एसएफसिएल को केस के हो? यदि तपाईँसँग पिएफएल या त एसएफसिएल को स्टक्स भएको भए तपाईँले आजको दिनमा के गर्नुहुन्थ्यो र भोलिका दिनमा के गर्ने विचार छ त्यो भनिदिनुहोस् दाइ आज ल जनतालाई। फाइनेन्स सेक्टर र विशेष गरी पिएफएल र एसएफसिएल को मर्जरको कुरा, यसलाई चाहिँ एकदम डिटेली क्लियर पारिदिनुहोस् माधव दाई। ल
मलाई लाग्दैछ माधव सरले आज धेरै प्रफिट बुक गर्नुभएको, आज पैसा चाहिँ गन्दै हुनुहुन्छ भन्ने चाहिँ लाग्दैछ, किनभने उहाँ बिजी हुनुभयो, उहाँ बोल्नु भएन। यसैबिच हाम्रो परिवर्तन दाजु, आदरणीय परिवर्तन दाजु पनि आउनुभएको छ। मार्केटलाई एकदम नजिकबाट पनि निहाल्नु भएको छ। समग्र नेपालको राजनीतिदेखि लिएर अर्थशास्त्र, अर्थतन्त्र सबै कुरो चाहिँ नि बुझेको हाम्रो चाहिँ नि विज्ञ दाजु आदरणीय परिवर्तन दाजुलाई आजको मार्केटमा आएको चाहिँ नि सानो करेक्सनै भनौँ हामीले, किनभने बढिरहेको मार्केटमा झिनो अङ्क बढ्दा पनि त्यो करेक्सनकै फेज जस्तो लाग्छ। दाजुले कसरी हेर्नु भएको छ? दाजुको धारणा सुनौँ बरु, दाजु मिल्छ भने सुनिरहनु भएको छ?
सब चुपचाप छन् त, के भयो मङ्गल भाइ, किन यसरी चुपचाप मान्छे?
अब यहाँ त आज यस्तो छ दाजु, अब आज चाहिँ अब यस्तो छ दाजु, बजार घटेको भनौँ न, समग्रमा भन्दा पनि बुझौँ न, घटेको भनौँ, ठुलो अङ्कले बढेन, त्यसैले सबैजना सर म्याडमहरू चुपचाप हुनुहुन्छ।
क्यान्डल चाहिँ रातो भएछ, बजार चाहिँ हरियो भएछ होइन?
हो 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 हो।
क्यान्डल चाहिँ रातो भयो परिवर्तन दाई, बजार चाहिँ हरियो भयो। एक दुई पोइन्टले इन्डेक्स माथि बस्दै गर्दा नि पोर्टफोलियो चाहिँ राताम्य भयो, कुरो यहाँ बिग्रो दाइ।
भनेपछि हाम्रो प्रफिट भाइ चाहिँ फाइनेन्स र हाइड्रोमै चम्किरहेछन् अझै।
ए होइन होइन, फाइनेन्सको स्टक अलिकति छ, हाइड्रो पावर त मसँग भएको अपर तामाको थियो दाइ, त्यस्तो छैन दाइ केही।
तर डेभलपमेन्ट त अचाकले नै बढायो त, मुक्तिनाथ बढेकै छ।
आज त तपाईँको आज त अरू सेक्टरमा करेक्सनको कुरै होइन नि, कमर्सियल ब्याङ्कका स्टक्सहरू धेरै घटे नि परिवर्तन दाइ।
घटेछन् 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 घटेछन्। अब यो घट्नु अब ठुलो बिग बिग अब धेरै पुँजी भएका कम्पनीहरूका सेयरहरू दुई दिन बढ्ने, एक दिन स्वाट्ट घट्ने हुन्छ, यो विगतमा नि हुन्थ्यो। अब यही आजको घटाइलाई हेरेर चाहिँ चिन्तित हुनुपर्ने अवस्था छैन, यो अहिले चिन्तित हुने बेला भएको छैन भन्ने लाग्छ मलाई चाहिँ, समयको हिसाबले।
हो, मेरो बुझाइ पनि त्यही हो दाजु। मेरो बुझाइ पनि के हो भने हामीले जसरी सोचेको थियौँ।
चैतमा भएको भएदेखि होइन, चैतमा भएको भएदेखि लो भ्यायो भन्नुहुन्थ्यो, अब भदौकोतिर 15-16तिर भयो भने लो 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 सिक्या हो भन्नुहुन्थ्यो।
हो,
अब अहिले त बल्ल सुरु हुने बेला हुँदैछ जस्तो लाग्छ, यो अन्तिम हप्ता बढ्न पर्ने हो जस्तो लाग्छ।
हो, हो, यो
एकचोटि चाहिँ भएको छ यसो हिस्ट्री हेर्दाखेरि, अब साउन लाग्ने बित्तिकै बजार घट्न थालेको छ। एकचोटि चाहिँ देखेको थिएँ मैले, त्यो साल चाहिँ मैले बिर्सेँ ठ्याक्क, अहिले ठ्याक्क भन्न पाएँ मजा आउँथ्यो। यस्तैबाट चाहिँ घट्न थालेको छ, एकचोटि चाहिँ घटेको छ। तर पनि फेरि त्यो भदौमा गएर चाहिँ फेरि त्यसलाई चाहिँ फेरि भदौमा गएर चाहिँ मेकअप गरे पनि छ क्या जस्तो लाग्छ।
मेरो बुझाइ पनि त्यही हो।
त्यस आधारले म चाहिँ त्यति टेन्सन ल्याएन, त्यसै जुलाई महिना भन्छु म त, जुलाई अगस्त महिना त्यसै मलाई त खुसी नै लाग्छ। अब आजै चाहिँ अन्तिम दिन हो जस्तो लाग्दैन मलाई चाहिँ
हो, होइन होइन, आजै अन्तिम दिन होइन। मेरो बुझाइ पनि के हो भने हामीले चाहिँ अब ब्रोकरहरूले कोल्याट्रल चाहिँ अब खुला गरिदिए भनेर जति बेला भन्यो, त्योभन्दा एक दुई दिन अगाडिदेखि ल आफूसँग भएको स्टक चाहिँ जति सक्नुहुन्छ किन्नुहोस् भन्ने चाहिँ अब ब्रोकरहरूको प्रायको चाहिँ नि कोल्याट्रल फुल्ने थियो अगाडिदेखि नै।
यो सेसनको।
त्यो हिसाबले मैले बिहिबार नै यस्तो किसिमको चाहिँ सामान्य करेक्सन चाहिँ त्यति बेला देखाएको थिएँ, किनभने पब्लिकको चाहिँ कोल्याट्रल चाहिँ 1 गते खुल्ने हुनाले नजिकका मान्छेहरूले चाहिँ प्राय अघिदेखि नै किनेका, आफूसँग भएको स्टक अचाक्ली किनेका। त्यो हिसाबले चाहिँ मैले बिहिबार नै अलिकति आउँछ कि जस्तो चाहिँ लागेको थियो, तथापि आज आयो। त्यो चाहिँ त्यही उधारोको मात्रै हो, समग्र बजारबाट चाहिँ कोही पनि बाहिर गएको जस्तो चाहिँ नि लाग्दैन मलाई चाहिँ, त्यस्तो लाग्छ दाजु।
अनि अर्को चाहिँ अब रिपोर्टको कुरो गर्दाखेरि एउटाले भए पनि सुरुवाती उत्साहजनक प्रदर्शन गरेको देखाएको छ क्या अरे। अब नयाँ रिपोर्टहरू त अब पोहोरको जस्तो होइन नि त, यसपालि त कम्तीमा सुध्रेर पक्कै केही आउँछ भन्ने चाहिँ अनुमान छ सबैको। अब यसो अवस्था हेर्दाखेरि पनि अब अहिलेको अब त राम्रो हुन्छ भनेर आशामा किन्ने हो। सेयर बजारमा हेर्नु भविष्य हेरेर किनिन्छ, पास्ट हेरेर चाहिँ सेयरमा लगानी मान्छेले पास्टमा कम्पनीले यस्तो गरेको थियो भनेर चाहिँ त्यो कम्पनी किन्ने कुरो त हुँदैन। अब आशा राख्ने हो यसले राम्रो गर्छ भनेर। अब यसो मौद्रिक नीतिलाई र बजेटलाई चाहिँ तालमेल मिलाएको देख्दाखेरि अब ब्याङ्किङ सेक्टर भनौँ न, बिएफआई भनौँ न, त्यो केही हदसम्म पोजिटिभै देखिन्छ। बल्ल त सुरु गर्दैछ बढ्नलाई, जुरमुराउँदैछ। अहिले त कहाँ चाहिँ यो टप लगाएर चाहिँ झर्ने बेला भएर यसो अब अलिअलि बजारले सबैलाई किन्न मौका दिन्छ भन्छन् नि त, त्यही हो। मिलाएर गर्दाखेरि अब आज माथि बेच्ने बेचेर तल चट्ट किन्नेलाई त कम स्वाद पऱ्यो, आनन्दसँग बसेछन्।
हो त दाजु, बिहानै बेच्नेले त अथवा बिहिबार बेच्नेले त आज मिठोसँग किन्न पनि पाए। यो हिसाबले भोलि बिहान फर्स्ट फर्स्ट आवरमा पनि मिठै किन्न पाउँछन् होइन अब।
लाई लगानी गर्ने अपर्च्युनिटी छ जस्तो लाग्छ।
हो हो दाजु, हो।
देखिराखे सधैँ देखे यस्तो भइरहेको छ के भइरहेको छ।
हो।
अनि त्यहाँबाट चाहिँ अब अहिले बेच्नु नि नपरे भएर अब किन्नुलाई पनि पैसा छैन कि बेच्नुलाई पनि छैन भएपछि चाहिँ चुप लाएर बसिरहेको छ। साथीभाइकै गफ सुन्ने हो,
हजुर
त्यति नै छ। अब अहिले 2-4 दिनदेखि यताको मेरो क्रियाकलाप चाहिँ अब यत्रा वर्ष 4 वा 3 वर्ष 42-45 महिनादेखि हक्कानिएर बस्ने, अनि त्यहाँ चाहिँ 4 घन्टालाई हेरेर कहाँ अहिले डिसिजन गर्नु फेरि
हजुर हजुर। हो त।
छैन, बढी बढ्छ बढ्छ। अब 42-45 महिना कुर्न सक्नेले अर्को हेरौँ न के भएर अहिले। अब एउटा खुसीको कुरो चाहिँ के लाग्यो भनेदेखि मलाई आजको बजार घटेर देख्दा खुसी चाहिँ म एउटा एकै कुरामा भएको छु, यही सालै घरे कुरूप बनाएर बुलै सिद्ध्याउँछन् कि भन्ने पिर परिरहेको थियो। अर्को सालसम्म लम्बिन्छ कि क्या हो भनेपछि तर हाम्रो टार्गेटहरू चाहिँ अलिक माथि माथि हामीले भने जस्तो 5400लाई चाहिँ सपोर्ट पो गरिरहन्छ कि भने जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो दाजु, हो मैले पनि के बुझेको छु भने, हो हो दाजु, मैले पनि के बुझेको छु भने यो पटकका जति पनि डिभिडेन्ड दिन सक्ने अथवा जति पनि डिभिडेन्ड जुन पनि जुनसुकै कम्पनीले दिन्छ त्यो चाहिँ मजाले पचाएर अर्को चाहिँ नि साउनमा चाहिँ बल्ल त्यसलाई चाहिँ ठेगान लगाउने भन्ने चाहिँ बुझ्न सकिन्छ दाजु।
त्यस्तो चाहिँ मलाई फिलिङ आएको छ, यस्तो फिलिङ आएको मलाई। को रिपोर्ट चाहिँ पोजिटिभ आउनलाई त अझै 6 महिना कुर्नुपर्छ भन्ने कुरो त विज्ञहरूले बारम्बार अब पुस मसान्ततिरबाट चाहिँ दोस्रो क्वार्टरबाट चाहिँ ब्याङ्कहरूको रियालिटी थाहा हुन्छ, यिनीहरूको चाहिँ राम्रो गर्न थाल्छन् भन्ने छ। मान्छेको अड्कलै त्यत्तिको छ अब 2 वर्षदेखिको। अब अहिले कहाँ सेयर बेच्ने, 6 महिना आउने भविष्य हेर्नु छैन, कहाँ बेच्ने भन्ने जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, अब विज्ञका कुरो त मान्नै पर्यो त, रियल विज्ञको कुरो त सुन्नै पर्यो।
हो त।
अब हामी स्वघोषितका मात्रै त कति सुनिरहनु होइन।
ए हो त दाजु, त्यो भएर बढ्दाखेरि त म आइनँ फेरि यो धेरै अब धेरैलाई पोर्टफोलियोले उचालेको हुन्छ, प्यात्तै बोलियो भने उल्टै आफूमाथि जाइ लाग्ने।
हिजो एउटा आएर हक्कानिएको थियो, सातो लिनु पऱ्यो चाहिँ त्यसै
म त बरु न्याप लिउँ दाजु, त्यो समयमा न्याप लिने आनन्द मिठो। यो चाहिँ हल्ला सल्लाह नगरौँ आज चाहिँ यति शान्त।
कति हक्कानिने हुन्छ। अब आजको चाहिँ धर्का शास्त्रीहरू आएर चाहिँ फेरि हाम्रो धर्का शास्त्री चाहिँ होइन, मतलबको धर्का शास्त्री मिन्स धर्काका विज्ञहरू आएर चाहिँ अब डबल टप लगायो नि भन्न सक्छन्, उचाल मान्छेलाई निराश बनाउन पनि सक्छन्। हेर्नुहोस्,
त्यस्तो केही पनि।
अनि त्यहाँबाट त पहिल्यै देखाइसकेको थियो हिडन के जाति भन्ने, अब हामीले नभने मात्रै हो, मान्छे पेनिक हुन्छ भनेर पनि भन्न सक्छन् फेरि हेर्नु है। अब सम्भावित भरेका प्रश्नका उत्तरहरू चाहिँ यस्ता नै हुन सक्छन्। त्यस्ता कुराहरूलाई सुन्नुहोस्, सुन्न बिग्रिँदैन, सुन्न पाइन्छ, मजा आउँछ। यस्ता कुराहरू भ्यालिड हुने भने चाहिँ बजार नचल्ने बेला, जस्तै तपाईँको चाहिँ यो मार्च जस्तो महिनातिर होइन, जुन महिनातिर भएको भएदेखि चाहिँ ओहो क्या हो भन्नुहुन्थ्यो। अब अहिले त समयको हिसाबले पनि मध्याह्न छ क्या, मध्याह्नमा कहाँ सूर्य अस्ताउँछ भनेर पत्याउने नि। अहिले साँझ साँझ पऱ्यो भने क्या हो घाम छेक्यो क्या भन्ने घडी हेर्नुपर्ने अवस्था बन्थ्यो होला। दिउँसै अब कता रात पार्न खोजेर हुन्छ नि। यस्तो छ मेरो त। मलाई चाहिँ एउटा खुसी चाहिँ एउटा घट्दाखेरिको चाहिँ एउटा पोजिटिभ हुन्छ के कुराले हुने भन्दाखेरि बुल चाहिँ लम्बिँदै लम्बिँदै जाने सङ्केत ल्याए क्या हो, नत्र त फ्याट्टाफुट्ट भट्टाभट बढ्न थाल्यो भने त यही भदौ साउन भदौमै तपाईँको चाहिँ 3700 3800 4000 4100 भन्न थाल्यो भनेदेखि त अनि बुलै सिद्धिहाल्यो नि। त्यसरी अर्को साल के हेरेर भने फेरि 3 वर्ष हक्कानी नि, त्यो त भएन नि।
अँ,
तर बिस्तारै अब जान्छ, 3700 नै जाला फर्केला, तर समय लिँदै गएको राम्रो हुन्छ।
हो दाजु।
परिवर्तन सरले बुलको टप भनेको 5000 माथि नै देख्नुहुन्छ कि के हो?
1600 यो 1754 आउनु पर्थ्यो पहिले पहिलेको हिसाबले, आएन। त्यसको 3 गुणा भने 17 तिया 51, 4 तिया 12। मैले त 5200 कति आउँथ्यो त्यति नै देखाएको थिएँ। अब 1600 कति हो त्यो फिबोनासी नम्बर के के भन्छन्, त्यो हिसाबले 16 तिया 4800 कति 4900 जति आउने रहेछ। अब हाम्रै के अरे भट्टराई दाजुको भनाइअनुसार 4182 भनेछन्, 84 हो कि 82। अब त्यसमा चाहिँ अब एक्सटेन्ड गर्ने भन्ने भइहाल्छ, गरिरहेको छ नेपाल बजारले भन्छन्।
भट्टराईले चाहिँ मिनिमम भनेका हुन्, भट्टराईले चाहिँ मिनिमम यति जान्छ अनि त्यसमाथि चाहिँ भन्न सकिँदैन भन्ने कुरा हो।
त्यही त त्यो पहिला नि त अब 1600 भन्दा जाँदैन भनेर उहाँहरूले बेचेर निस्केकै हो। त्यतिखेर 73मा पनि भट्टराई दाईहरूले अब हामी चाहिँ अब के त्यो बेला बुलमा लागेपछि यङ जेनेरेसन यङहरूको चाहिँ अलिकति अर्कै हुन्छ क्या सोचाइ, जान्छ कि जान्छ भन्दै गयो। अब जान त गयो 1800 कति 81 82सम्म 81सम्म पुग्यो। अनि त्यसपछि फेरि त्यो 1600 कतिसम्म त्यो उहाँहरूले भनेकै ठाउँमा आएर फ्याट्टै एकपल्ट फर्क्यो फेरि। यस्तो हुँदो रहेछ फेरि कोही बेलामा फेरि मिल्दैन भनौँ भने पनि कोही कोही बेला त मिल्यो भने त्यस्तो फेरि म तर पनि अति नै चाहिँ गर्नु त्यो समय हेर्नुपर्छ। समय परिस्थिति अनुसार हेर्दाखेरि अब त्यो असार साउन महिना थियो र यसको टपै यही हो भन्दाखेरि हो कि क्या हो भने जस्तो नि भयो। त्यो चाहिँ अब चैता आएर चाहिँ अब टप लाउँछ भने कसले पत्याउने, म त पत्याउँदै पत्याउँदैन। अब यो आजको क्यान्डल जस्तो चाहिँ चैततिर बनाएको त्यो 2929मा बनाएको थियो नि हो, त्यतिखेर चाहिँ अब झर्छ भन्ने नि लगभगै खुस्किएपछि चाहिँ तल्लो बिन्दुतिर झर्न थालेपछि एउटा मनमा चिसो चाहिँ पसिसक्यो, पस्थ्यो पनि पस्या पनि थियो। तैपनि अब बेच्ने भन्ने कुरो त अब होइन क्या, सबभन्दा समस्या त्यो छ।
अब पोलिटिकल कारणले चाहिँ, पोलिटिकल यहाँभन्दा पहिला पो सुन्नु न, यहाँभन्दा पहिला पो कौन सा पोलिटिकल एकदमै राम्रो थियो र होइन?
अब पोलिटिकल अब सुन्नुहोस्, अब पोलिटिकल्ली
अब पोलिटिकलले मलाई थाहा भएन होइन, पोलिटिकल बाहेक अरू कारणहरू त यहाँभन्दा पहिलाको बुलभन्दा अहिले त धेरै स्ट्रङ छ नि होइन र?
छैन, अब पोलिटिकल्ली पनि अब यो 4-5 महिना धकलियो भने अब एउटा समय पनि म्याच्योर्ड हुन्छ। अब त्यसपछि त्यो पोलिटिकल्ली सोलिटिकल्ली सबमै बजारले न्याकेर हिँडिदिन्छ। बजार बुल लाग्नु परेपछि त संसद विघटन हुँदा त बढिदिन्छ। अब के कुरा यस्तो छ।
फेरि पनि इमोसन कन्ट्रोल गर्दा गर्दै तलब त्यही 3000 के अरे आउने कट्ने बेला 2900 कट्ने बेला आउनु पर्ने एसीमा डाम्नु। हेर्नु त परिवर्तन दाइ।
यो राम्रै कुरो एक हिसाबले मैले चाहिँ पोजिटिभ के रूपमा ल्याएँ भने बुल अलि लम्बिन्छ नि त। तपाईँको गएर चाहिँ कार्तिकमा गएर चाहिँ टप लगाइदिने भन्ने त्यति हुँदैन के अरे बजारले। अब भयो भदौमा ती यो चाडबाडको बेला मान्छेलाई कता कता दिमाग घुरिया हुन्छ, बजारमा ध्यान दिने मौका नि हुँदैन। अब आउने मङ्सिर पुसतिरबाट जाँदाखेरि चैता त्यसै टप लाग्दैन।
खानु छैन।
किनेकै दिन 4% घाटा लाग्यो होला परिवर्तन नै जिन्दगी उठ्दैन, यो थाहा भइसक्यो अब।
जनवरी फेब्रुअरी चाहिँ अलिकति उर्वर महिना हुन्छ सेयर बजारलाई अलिकति, किनकि त्यतिखेर अब इन्सुरेन्सहरूको माइक्रो फाइनेन्सहरूले चाहिँ डिभिडेन्डको त्यतिखेर पुग्छ होइन। अब अहिले आउने भने ब्याङ्क स्याङ्कतिरका हुन्। त्यो भए त पुससँगलाई त आनन्दै छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसपछिको डिसिजन त्यसपछि गरौँला। अब पुसलाई पनि धकलिदियो भने अब आउने असार साउनलाई त अब हेर्ने राम्रै भयो त। झन् एक डेढ वर्ष जाँदाखेरि चाहिँ 5400-5500 भनेर उफ्रिन्छन् साथीहरू, अब कता पुग्छ कि भन्दा माथितिर जान लाग्यो भनेदेखि चाहिँ समस्या छ फेरि, जाकिने फेरि हामी नै हुन्छौँ।
होइन, 5400-5500 भन्ने डिभाइडेड बाई टूमा आउने जस्तो छ हौ गुरु, त्यो मार्केट त के हो के हो।
के भयो त, आफ्नो चित्त जोगाउनु, चित्त जोगाउनुहोस् है, चित्त जोगाउनुहोस्।
त के को जोगाउने हो?
आवेशमा आउने होइन, आवेशमा आउने होइन।
आजै आजै होइन, आजै 4% एउटा स्टक 70मा किनेको 55मा आएर बन्द भएछ। चोर डाम्नो फटा गुन्डा।
आज पनि के सेयर किने?
नबढ्या हो, नबढ्या स्टक किनेको थिएँ के अरे, नबढ्या स्टक झन् धेरै घट्छ दाइ, त्यही त हो।
झन् त्यही घट्छ त नि, के अचम्म छ त नि।
सबैभन्दा पहिला के रातो भयो भने निफ्रा रातो हुन्छ चोर।
अब भोलि किन्नु, भोलि किन्नु, त्यसलाई फेरि भोलि ठिक पार्नुपर्छ।
भोलि अब पैसा भएको किनियो दाइ, अब छोड्दैन, अब चुप्प लाएर बस्ने हो, खातामा आउँदैन, कति पर्सेन्ट लस हुँदो रहेछ हिसाब गरेर बस्ने हो।
बेच्ने, बेच्न चाहिँ नबेच्ने, छोडिदिने।
त्यही पनि अझ माथि माथि पुगेको थियो, 2% तल थाप्या हो दाइ, धन्न अझ अझ माथि किनिन्छ।
के गर्नु, पी त किन्नु भएन नि, पी पनि चाहिँ चम्किरहन्।
पिले बिगारेको त हो के रे।
ठिक छ, राम्रो। सबै कति हामी मात्रै जाकिने त हो।
होइन, त्यो पीको कारोबार कति भएको भने कि कति भएको कारोबार कसले किनेको छ त्यसरी?
अब मलाई त ताने, अब अरूलाई त किन तान्ने, केही फरक पर्दैन। बेच्यो भने चाहिँ डब्लुएसिसी माथितिर पर्छ, अनि त्यहाँबाट चाहिँ जाकिने चाहिँ त्यहाँबाट हो कि
एकचोटि त -15 अङ्क भयो नि सुरु, कति भयो -8-9 कि कति भयो अरे माइनस सुरुमै, अनि त्यसपछि बढ्न थाल्यो नि।
भयो त न।
ल इन्ट्राडे करेक्सन पुरा भयो भन्ने पुरै फिलिङ आयो नि त दाइ, पुरै भावना इमोसन भइयो नि त। अनि हेरिएन इन्डेक्स कतिमा छ भनेर, अनि ल इन्ट्राडे करेक्सन पुरा गरौँ, त्यस्ता राता क्यान्डल त बन्दै बन्दैनन्, 3200 प्ल्याटै गर्छ केक काटिहाल्यो।
के भएको? वार हुर्ती एकैचोटि पहिरो गयो झैँ वा धुत्ते गएको त के भएर गयो?
बिहान के अरे आज घटाउँछन् भन्ने लक्षण त देखाएको थियो बिबिसीले, ड्याङ्ग ड्याङ्ग 4% तलसम्म हानेको थियो एलेक्स दाइ होइन, लक्षण पनि थाहा थियो। तर हातमा खुजुली भएपछि यो लोहोराले थिच्ने हातमा चाहिँ भएपछि खातामा गोजीमा पैसो भएपछि चिलाउँछ दाइ, कुरेर बस्न त सकिन्न। हेर्नु गाह्रो भएको यही हो। हेर्नुहोस् चिलायो, यस्तो चिलायो, लुतो आयो भन्दा बढी चिलायो हात। नकिने भए पनि त बरु त लास्टको 15 मिनटमा तल थाप्यो भए पनि कमसेकम डेलोमा त किनेको छु भन्ने हुन्थ्यो। किनेपछि यसो हेरो आजै 4% ब्रोकर कमिसन सहित 4% प्रफिट के अरे लस, अनि त्यसपछि अब भोलि 2% 6%, अनि पर्सि 2% 8%, अनि स्टप लस हान्नु कि एभरेजिङ गर्ने, स्टप लस हानौँ के हानौँ, खाम भने दिनभरिको शिकार, नखाम भने के अरे खाम भने के हो दिनभरिको शिकार, नखाम भने कान्छा भएको अनुहार भन्छन् नि, त्यही बनाउने भयो। बालुवामा पानी खनाए जस्तो फुस्स फुस्स, जति पैसा हाल्यो नि फुस्स फुस्स यार यो सेयर मार्केट।
भोलि फर्स्ट आवरमा अलिकति घटेर 12 बजेबाट फर्किन्छ होला सर बजार।
उता ट्याङ्ग म्यासेन्जरमा ट्याङ्ग पारेको छु।
बोलौँ बोलौँ दाजु।
भोलि भोलि फेरि के अरे अझै अर्को 6% झारिदिन्छ नि दाइ होइन, त्यता हेर्नुहोस्। नेपाली दाइ, म्यासेन्जरमा ट्याङ्ग पारेको छु है।
एनएससी एसिया त होइन नि किनेको। आज निका चाहिँ के साह्रो घटा हुन् के साथीहरूले? हुन त अस्ति बढ्न नि अलि रफ्तारमा बढेको थियो, आज घटाउन नि 12-13 रुपियाँ घटायो क्या हो।
आज सुरुदेखि नै ब्याङ्किङमै प्रेसर थियो क्या, अरू बढिरहँदा पनि ब्याङ्किङ चाहिँ खासै बढ्न सकेको थिएन। आज ब्याङ्किङले अलिक दबाब कायमै गरे आज सुरुदेखि नै।
अस्ति ब्याङ्किङमा इन्ट्री गरेकाले अलिअलि प्रफिट बुक गरे भनेर बुझ्दा हुन्छ आज।
को बिहिबार इन्ट्री गर्नेलाई भन्नुभएको कि बुधबार इन्ट्री गर्नेलाई भन्नुभएको यसलाई सर?
त्यही अब बुधबार बिहिबारतिर भनौँ न,
ए
बुध बिहिबार गरेकाको त एकाउन्टमा आइसक्यो र भने आएको छैन होला नि।
छैन छैन, उहाँहरूको चाहिँ आएको छैन खासमा।
अनि यो बिहिबार बिहिबार गरेकाहरूको पनि तपाईँको त्यो अस्तितिर हल्ला थियो त एकचोटि 2 बजे अथवा 1 बजे अकाउन्ट खातामा आइसकेर सिङ्क गऱ्यो भने चाहिँ बेच्न पाउँछ भन्ने।
उम्,
अब 50-75 अङ्क बढेको बजारमा अब आज के थाहा, अब ठुल्ठुला पावर हुनेहरूको आए पनि खाता कि सप्लाई दिए कि तिनीहरूले।
उम्। होइन, उहाँहरू त्यत्तिको एक्सेसै हुने मान्छेले बिहिबार किन्दैन, अघिल्लो दिन बुधबार मङ्गलबार नै त्यो कोल्याट्रलको लागि समस्या हुँदैन प्रायःको चाहिँ त्यस्तै भइरहेको थियो। मैले चाहिँ यो करेक्सन चाहिँ नि आजको जस्तो चाहिँ सिनारियो बिहिबारको लागि हुन्छ कि भन्ने देखाएको थिएँ, तथापि आज आएर भयो। तर यो घट्दैन बजार चाहिँ घट्ने बजार चाहिँ होइन, घट्ने चाहिँ नि बुझायो दाजुहरू हेर्नुहोस्।
होइन, तपाईँको अब एक हिसाबले सोच्ने हो भने 40 अङ्क बढेको बजार घट्यो भन्ने छ। अब सो यत्रो 3-4 दिन बढेको बजार अब 2500 कति 98 कि कति 80बाट तपाईँको 2860-70 पुगेको बजार इन्टाडे बढेर इन्टाडे घटेको त छ नि, त्यस्तो ठुलो करेक्सन भएको त छैन नि छ नि त।
हो, अब भोलिको दिन हेरौँ, भोलिको दिन हेरेपछि थाहा हुन्छ के हो खास कुरो, चुरो कुरो चाहिँ नि के हो भन्ने कुरो हामीले बुझ्छौँ दाजुहरू।
सेवर है, फेरि फर्किआएँ। हजुरहरू के छ खबर? मङ्गल दाइ?
एकदम ठिकठाक छ, ठिकठाक छ हजुर। बरु अब के छ, अब के देखाउँदैछ टेक्निकल्ली चाहिँ के देखाउँदैछ, बजार कता जाँदैछ, के छ त्यो भन्नु पऱ्यो।
बजार ठिकै छ। बजार अब टेक्निकल्ली पनि अब ठिकै भनौँ अहिलेलाई। अब त्यही हो, 2760 मुनि नआओ, 2760 मुनि नआओस् भनेर प्रार्थना गरौँ हामी सबैजना, होइन?
लक्ष्मी दाईले आओ, लक्ष्मी दाईले आओ। ओके, कति सय 60 भन्नुभयो? 2660, 2700।
2760 भन्दा तल नआओस् भनेर प्रार्थना गरौँ न त भन्दा
ओके, लक्ष्मी दाईले कि ट्रेडिङ आवरमै आओ थाम थाम भन्ने सिचुएसन त होइन नि, त्यो चाहिँ भोलिको दिनमा देख्न सकिन्छ के हो भनेर चाहिँ।
जे होस्, यस्तो बेलामा नेगेटिभ कुरा सुन्न खोज्नु हुँदैन, होइन?
हो हो हो,
पोजिटिभ कुरै सुन्नुपर्छ। खुसीमा खुसी के कसो मङ्गल दाई,
एकदम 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 101% हो।
होइन त? हो।
हो एकदम। यत्रो दिन बढेको बजार आज घटेको पनि छैन, क्यान्डल मात्र रातो भएको हो। एडिआइएस गरौँ भन्नुभएको रहेछ, धेरैले बिहिबारै गरे होला नि सर, आज गर्नेहरू त अब ठकुरी राजा सर गर्नुहोस् गर्नुहोस्।
एकदम खुसी हुनुपर्छ है दाजुहरू, दुःखी हुनु हुँदैन।
हो त, हो त, एकदम यो चाहिँ यो समयमा चाहिँ खुसी हुनुपर्छ खासमा, किनभने
एकदम। म चाहिँ
यो समयमा पनि हो।
यही खुसियालीमा आज चाहिँ होइन,
हजुर।
यहाँपट्टितिर अब नेपाली मोमो नभेटेर मैले चाइनिज डम्पलिङ लिएर खाँदैछु है दाजुहरू, खुसीमा खुसी मनाउनलाई तपाईँहरू सबैसँग।
अँ, ल मिठोसँग खानुहोस्, मिठोसँग खानुहोस्, मिठो गरी खानुहोस्।
कङ्गालजी अस्ति मार्केट बटमबाट माथि उक्लिँदै गर्दाखेरि 8-10% त माथि आएन र भन्ने।
हजुर हजुर, एलेक्स सर के भन्नुभयो?
अस्ति मार्केट तलबाट माथि आउँदै गर्दाखेरि 8-10 पोइन्ट त माथि, 8-10% माथि आएन र भने।
बजार बढ्यो नि, बजार बढेकै छ, अझै पनि धेरै माथि छ नि बजार त। अब विज्ञ आदरणीय दाजुहरूको कुरो सुन्ने भन्दा मिनिमम
हो, त्यो ठिकै हो त। यत्रो दिन बढ्यो, अब आज अलिकति घट्दैमा फेरि अब बजार त पुरा के अरे नयाँ बटम अथवा फलानु उसमा आएर मात्रै जान्छ भन्नु त्यस्तो सोच्नु नै
त्यो त गलत हो, त्यो एकदमै गलत हो।
होइन। अब यत्रो दिन बढ्यो होइन, 300 अङ्क समथिङ बढ्यो, 300 अङ्क बढ्यो होला होइन झन्डै झन्डै।
बजारले
त्यही भनेको एउटा क्यान्डल हुने बित्तिकै तपाईँहरू चाहिँ नि नयाँ बटम, रातो क्यान्डल,
बजारले झुक्काउने भनेकै यस्तो बेला हो कि एलेक्सी।
हो,
हरियो क्यान्डल हुने बित्तिकै तपाईँहरू चाहिँ नि अनि 3200 यो भएन दाजुहरू यार, के हो यस्तो?
त्यस्तो चाहिँ गर्नु भएन। अब बेलुका आदरणीय विज्ञ सरहरू आउनुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ?
हो, त्यो त यत्रो दिन बढिसकेपछि आज अलिकति घट्यो, ठिकै छ त।
हो, यो त सामान्य हो।
त्यस्तै टाइम हो एलेक्सी, मान्छेलाई तपाईँको चाहिँ अलिकति आतुरी बनाउने समय यस्तै हो।
तर मलाई जहाँसम्म लाग्छ मान्छे अझै पनि खुसी छन्, आत्तिएका छैनन् है।
हो,
अपरेटरज्यूहरू तपाईँहरू सुन्दै हुनुहुन्छ भने फेरि पनि एकचोटि 26 लिएर जानुहोस् बजारलाई।
छैन छैन,
म पनि यो अपरेटर दाजुहरूले सुन्दै हुनुहुन्छ भने चाहिँ 2760 मुनि चाहिँ प्लिज नल्याइदिनु होला है, धन्यवाद।
आउँदैन यति तल त आउँदैन होला हेर्नु सर, के आउँछ? आउँदैन होला, यति तल आउँदैन।
होइन, नल्याइदिनु भनेको मैले।
अब आजै थामियो बजार, आजै थामियो, भोलि थामियो त थामियो, बजार धेरै माथिको छ नि बजारको, कसले फेरि कसरी पुऱ्यो अनि धेरै माथिको छ नि त बजारको चाहिँ अहिले त। यो पटक पनि बुल आएन भने त अनि हामीले के चाहिँ एक्सपेक्ट गर्ने भन्ने, कति बेला चाहिँ बुल चाहिँ कहिलेलाई फर्किने, चुनाव ताकालाई फर्किने?
तर कङ्गाललाई तपाईँलाई एउटा कुरा थाहा छ कि छैन होइन, 2023को लगभग अक्टोबर नोभेम्बरबाट हाम्रो लास्ट टाइम 1816बाट बजार फर्किएको होइन। अब
हजुर
हामी भनेको तपाईँको अबको तपाईँको 4-5 महिनापछि हामी 2 वर्ष कम्प्लिट गर्छौँ बजार माथितिर लागेको है। हेर्नुहोस् है, 24 महिना कम्प्लिट हुन्छ अबको 4 महिनापछि हामी।
हजुर हजुर।
अनि तपाईँ हामीले भन्दै गरेको जुन 35-38 महिनाको बुल बियरिज, 42 महिनाको बियरिज, 35-38 महिनाको बुलको कुरा छ नि, त्यसलाई त बजारले लात पनि हानिसक्यो। अगाडिको बुल जुन देख्नुभयो 14 महिनामा फिनिस भएको। अब हामी त्यही 35 महिनाको बुललाई नै कुर्दैछौँ भने पनि अब हामीसँग 15 महिनाभन्दा छैन। अब यो 15 महिनामा के के हुने हो हेर्नुहोस् दाइ। अब अलिकति सोच विचार गर्नुहोस् है, सोच विचार गर्नुहोस्। पैसो यत्रो समय बजारमा हाल्नु भएको छ, कतिको प्रफिट लिनुभयो, कतिको रिटर्न छ अझै पनि होइन, अलिकति ख्याल गर्नु होला। अबको 15 महिनामा जे जति गर्नुपर्ने एक सिजन फेरि सकिन्छ यसको, अनि बरु त्यसपछि अरू कुराहरू गर्दै जाउँला। अहिलेलाई चाहिँ अब बाँकी 15 महिनामा चाहिँ म यो बजारबाट प्रफिटेबल भएर चाहिँ निस्किन्छु भन्ने रणनीति अपनाउनु होला, नभए चार्ट लिस्ट चाहिँ तपाईँहरूका धर्का सर्का सब फिनिस हो। ल कि कसो हो कङ्गाल दाइ यार?
हो, एकदमै यो बजारको बुल सकिने भनेको अहिले 82 छ भने 83को साउनतिर हो। र त्यति बेला किन्नेहरूलाई चाहिँ के चाहिँ आश्वासन दिइन्छ भने चुनाव आउँदैछ, पैसो छ्यालब्याल हो, चुनावमा पैसो आउँछ, त्यही आशमा चाहिँ उहाँहरूले होल्ड गर्दै एभरेज गर्दै गर्दै गर्दा बुल सकिने हो। यो हिसाबले चाहिँ अहिले जति पनि डिभिडेन्ड खाने अहिले जति पनि छ त्यो चाहिँ सबै पच्छ, मजाले पच्छ। हाजमोलाहरू केही खानु पर्दैन, मजाले पच्छ। बुल चाहिँ नि अर्को साउनसम्म अथवा यही टाइमसम्म चाहिँ जाने चाहिँ देखिएको छ। त्यस पछाडि किन्नेहरू सर म्याडमहरू चाहिँ अब चुनावमा पैसा आउला अथवा यो आउला के होला, बजार माथि जान्छ भन्ने, अझै यो एजेन्डा लिएर पार्टीहरू आउँछन्, चुनावमा आउँछन् भन्ने त्यस्तो त्यस्तैमा भुल भुलाउने भन्ने चाहिँ बुझिन्छ। हेर्नुहोस्, बुल जाने नै हो।
अबको डिभिडेन्ड पनि राइट पनि पुरै
हो, राइट जे जे छ, हो राइट डिभिडेन्ड जे जे छ सबै पच्नुपर्छ।
यो सब।
बुल यो आबको सबै कुरो पच्नुपर्छ। त्यस पछाडि चाहिँ अर्को यति बेलासम्ममा अब एकदम स्मार्टहरू चाहिँ एक्जिट हुने, हामी जस्तोहरू चाहिँ बस्ने, ए चुनावमा अझै पैसा आउँदैछ, बजार अझै माथि भन्ने बस्ने हामीहरू चाहिँ।
तर यो बुल र बियरको साइकल जति नि छ हाम्रो 27 वर्षको होइन, यो बुल र बियरको साइकललाई त्यो 21को बुललाई चाहिँ अलिकति हामीले त्यो नेचुरल मान्न सकिँदैन होइन, किनभने त्यो कोभिडले सिर्जना गरेको बुल हो। यदि कोभिड नआएको भए बुल आउँथ्यो त त्यो बेलामा?
आउन पनि सक्थ्यो, किन भन्दा त्यहाँ पनि बियरिस साइकल तपाईँको लगभग कम्प्लिट भइसकेको छ होइन, लगभग 37-38 महिना कम्प्लिट नै भएको छ एलेक्स दाइ।
त्यो त कोभिड,
त्यहाँ पनि आउने समय चाहिँ भइसकेको थियो क्या दाइ, खास भइसकेको चाहिँ थियो। हामीले बहाना चाहिँ पाएका हौँ कोरोनालाई।
तर त्यो छोटो भयो नि त, छोटो भयो। त्यो चाहिँ एकदम टेक्निकल राष्ट्र ब्याङ्कको के नीति होइन
अनलाइन टिएमएसको कुरा पनि छ क्या एलेक्स दाइ, त्यहाँ चाहिँ खास अनलाइन टिएमएसको कुरा पनि छ।
हो।
त्यो कुराले चाहिँ अलिकति मेन रोल खेलेको कि भन्ने चाहिँ लाग्छ है दाइ, कोरोनाले भन्दा पनि अनलाइन टिएमएसले चाहिँ अलिकति मेन रोल खेल्या हो कि भन्ने लाग्छ। किन भन्दा 5-7 लाख लगानी गर्दा एकैचोटि वात्तै तपाईँको कति भएका हुन् हेर्नुहोस् त्यतिखेर होइन। अब बाँकी 15 महिना हो, जे जसो गरे पनि अब 15 महिनाभित्र जति कमाइयो कमाइयो, कमाइएन भने अब फेरि अब यहीँ क्लब हाउस आउने, यसो फ्रस्ट्रेसन पोख्ने, गाली गर्ने, बस्ने। यो त हिजो केपी ओलीले त्यो फोटो हालेर पनि घट्यो जस्तो लाग्यो यार बजार यार एलेक्स दाइ यार, के भन्नुहुन्छ तपाईँ यो विषयमा कङ्गाल दाइ?
त्यो चाहिँ अब त्यसलाई सिम्बोलिक रूपमा चाहिँ हेरिने गरेको छ। यो 2 दिन अगाडि नै एक दुईजना साथीहरूले त्यही हल्ला गरिरहनु भएको थियो। त्यस्तो चाहिँ हो जस्तो मलाई लाग्दैन। मैले बुझेको चाहिँ नि, मैले अघि पनि भने, मैले बुझेको चाहिँ नि जस्तो तपाईँहरू साउन 1 गते चाहिँ सबैको कोल्याटरल खुल्छ, सबैले किन्न पाउँछन्, बुमै हो बजार भन्ने दिन नै टाउकोमा हान्छन् जस्तो चाहिँ मलाई बिहिबार नै लागेको थियो। तथापि त्योभन्दा अगाडि नै धेरैको चाहिँ फुल थियो कि आफूसँग भएको स्टक जति छ त्यति नै चाहिँ नि बुधबार मङ्गलबारतिर मान्छेले किनेको थियो, त्यो कि ताकि त्यो चाहिँ बिहिबार अथवा 1 गते बेच्न सकियोस् भन्नका खातिर जस्तो लागेको थियो। र आज आएर भनेपछि बिहिबार पनि त्यो अलिकति सेलिङ त थियो, छँदै थियो, र आज आएर त्यो चाहिँ अलिकति प्रेसर आएको हो। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। अब अरू प्रधानमन्त्रीले फोटो राखे, उनको चाहिँ उनले देखाउन खोजेको मार्केटलाई भन्दा पनि आफ्नो उपलब्धि चाहिँ यस्तो अर्थतन्त्रको एउटा इन्डिकेटरले चाहिँ पोजिटिभ देखाएको छ।
यस्तो छ मङ्गल सर, तपाईँको आज बेचेर कि सधैँको लागि बाहिर निस्किनु पर्यो, भोलि त त्यही मार्केटमा छिर्ने नै हो नि, त्यसै त बढिहाल्छ नि।
त्यही त भने जस्तो हो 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 होइन, मान्छेको खाताको किता त कहीँ पनि गएको छैन नि त। उहाँहरूले त उधारो अलिकति भएको किन्नुभएको थियो। यो चाहिँ आजको घटाइलाई चाहिँ कसरी लिनुपर्छ भने बुधबार अथवा मङ्गलबारतिर खरिदको चाहिँ एउटा झल्को हो कि यो चाहिँ, बुझ्नुभयो?
यो एकदम स्ट्रोक यो एउटा एकदम सानो झिनो अङ्कलले बढ्नु भनेको एकदम स्ट्रङ पोइन्ट हो क्या।
अब यो चाहिँ
फेरि हौसेर वात्तै 70-80 अङ्कलले बढेको भए भोलिदेखि त अनि एकदम झरिहाल्छ नि।
हो हो, घट्दैन बजार चाहिँ, घट्दै घट्दैन नि। अब घट्छ भने बुल होइन भन्नु पऱ्यो नि त।
यो बजार बढ्नको लागि एउटा स्ट्रङ सपोर्ट हो क्या।
हो, त्यो चाहिँ मान्छे हुनु पऱ्यो। पिभी सरले भन्नुभएको 101% agree with you. हेर्नुहोस्,
अब हेरौँ न भोलि आजको एकदम अपोजिट हुनुपर्छ मङ्गल सर। तपाईँको इन्ट्राडेमा चाहिँ माइनसमा गएर अनि पछि प्लसमा झ्याप्पै बढ्नुपर्छ।
होइन बुलै छ अहिले। हामी बुल अर्को असार साउनसम्म आत्तिनु पर्दैन। अर्को श्रावणमा चाहिँ एक वर्षको अन्तरालमा नेप्सेले लगायो फड्को, यति अङ्कले 2000 पोइन्टले वृद्धि भनेर जब नन फाइनेन्सियल मिडियाहरूमा तपाईँले न्युज देख्न थाल्नुहुन्छ, त्यति बेला चाहिँ टिएमएस खोलेर सट्ट एक्जिट हुनुभयो भने त्यति बेला तपाईँ पोर्टफोलियो अलमोस्ट चाहिँ नि डबल ट्रिपल कति हुनुपर्ने भएको हुन्छ। अहिले चाहिँ आनन्दले चाहिँ नि पासवर्डहरू बिर्सिएर बस्दा पनि हुन्छ if trade गर्नुहुन्न त्यति भने।
हाम्रो परिवर्तन दाई हुनुहुनेछ, दाई सुनौँ न केही, हाम्रो त के कुरा दाई, दाईको यसो केही सुनौँ।
हो, दाजुले भनी पनि सक्नुभयो, सुनौ।
म चाहिँ ह्यान्ड सुन्न आएको, ह्यान्ड बोल्न दिउँ न
दाजुको इन्टरनेट इन्टरप्ट हो कि मेरो इन्टरनेट हो? दाजुको आवाज अलिकति फ्लक्चुएट आयो।
ल भाइ।
मैले त धेरैचोटि भनिसकेँ हो गौतम दाई, फेरि दोहोऱ्याउनु पर्ने हो।
गौतम दाजु,
एक चरण म छुटिएर त म पुरै मार्केटले पनि मलाई सरप्राइज यसो दिउँसो एकचोटि खोलेर हेर्दा 30 अङ्क
तपाईँको इन्टरनेट
इन्टरनेट।
इन्टरनेट गयो।
थियो, अहिले सर्लक्कै झरेछ कुरो थियो। ल ल।
उहाँको प्रश्न चाहिँ के थियो भने हामीले बुझौँ, उहाँले चाहिँ आजको बजार सरले चाहिँ कुरो के हो भनेर सोध्नुभयो। ध्यान कुरो यो दिनु पर्यो उहाँलाई।
दाजुहरू, बजार चाहिँ 2760 भन्दा मुनि नआओस् भनेर प्रार्थना गरौँ सबैजनाले, त्यही नै सबैभन्दा राम्रो कुरा हुन्छ। त्यही भने।
अब गौतम दाजुले यो कुरो सुन्नुभयो कि सुन्नु भएन, फेरि उहाँको इन्टरनेटले काम त्यति गरेको छैन। खै अरू विज्ञ सरहरू खै हिजो पनि आउनुभयो भन्नुभएको थियो मध्यरातमा। तपाईँहरू अरू विज्ञ दाजुहरूलाई बोलाउनु त, उहाँहरूको कुरो सुनौँ। थाल बजाउनु थाल्नुभयो सरले। तर एकदम बलियो हुँदै गएको छ है बजार चाहिँ नि, एकदमै एकदमै बलियो हुँदै गएको रहेछ। हेर्नुहोस्,
बजारलाई बलियो बनाउने भनेको भोलम हो सर, भोलम छ क्या बजारमा, आत्तिनु पनि डराउनु पर्ने केही छैन कि भोलम हुन्छ।
हो भोलम, जबसम्म यो भोलम छ तबसम्म आत्तिनु पर्दैन सर।
होइन, तपाईँ हाम्रो एउटा कुरा मैले के नबुझेको भन्दाखेरि नि कङ्काल दाई, बजारमा जहिले पनि तपाईँ हामीले चाहिँ अब हामीले पनि त्यो 18-22मा तपाईँको 48 करोड, 50 करोड, 70 करोडको कारोबार दिनानुदिन देखा हेर्नुहोस् होइन।
हजुर हजुर,
जब 2200 बजारले काटेपछि 4 अर्ब, 8 अर्ब, 8 अर्ब, 16 अर्ब हुँदै आएको हो हेर्नुहोस् होइन। र त्यतिखेर टप लगायो 29-30 अर्बको कारोबारले। अब त्यो 29-30 अर्बको कारोबार भनेको तपाईँको 3000को इन्डेक्समा एउटा हाई लेभलको टर्नओभर थियो भन्ने कुरा त एक लेभलको मेजर करेक्सन आइसकेपछि थाहा भएको होला नि त हामीलाई कङ्गाल दाई, होइन?
हो हो,
त्यो दिन त थाहा थिएन होला तपाईँ हामीलाई। भोलिको दिनमा के थाहा 35 अर्ब 40 अर्ब हुँदै माथि जान्थ्यो कि, त्यतिखेर त थाहा थिएन नि त हामीलाई। र अहिले पनि तपाईँ हामीले के भन्दैछौँ भन्दा यो 14 अर्ब आयो पनि तपाईँको हेभी टर्नओभर आयो, अब बढी टर्नओभर आएको बेलामा के छ इतिहास हेर्नुहोस् अरे।
थिएन।
अब आज फेरि तपाईँको 21-22 अर्ब आइरहेको छ, अब आज पनि तिनै कुरा छन्।
उम्,
अब भोलिको दिनमा फेरि तपाईँको 20-25 पोइन्टले बढ्ला या त तपाईँको 8-10 पोइन्टले घट्ला अरे, 22-25 अर्बको टर्नओभर आउला फेरि।
उम्,
अब त्यसलाई पनि फेरि त्यही कुरा लगेर जोड्ने, हामी सधैँ यिनै कुरा गर्ने कङ्गाल दाइ।
उम्,
ल भन्नुहोस् त, के भएको हो भने लगानीकर्ताहरू के भएको हो?
न, हो, त्यही त पोइन्ट ब्रदर। मैले पनि बुझ्नै सकेको छैन सर म्याडमहरूलाई, मैले पनि बुझ्नै सकेको छैन। त्यो 31 अर्ब, 30-31 अर्ब आउनुको अघिल्लो दिन पनि त कति कति आएको थियो त्यो दिन, अघिल्लो दिन, अघिल्लो ट्रेडिङ दिन।
त्यो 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 अघिल्लो दिन चाहिँ यस्तो डाइरेक्ट तपाईँको 21-22 अर्बबाट 28-29 अर्ब 2 दिन कारोबार भयो क्या, त्यसपछि सिधै 18 अर्बतिर झरे आउँदा त्यतिखेर।
ओके। हो, 10 अर्ब कहाँ गयो भन्नु हो, हामीले 10 अर्ब खै भनेर टपिकमै चाहिँ नि बहस पनि चलाएका थियौँ।
त्यो टाइपको चाहिँ भएको रहेछ।
हो, भाइ मसला काजु किसमिस किन्ने बेला त त्यो बेला भएको थियो, यति बेला चाहिँ भएकै छैन। यो बेला चाहिँ मान्छेहरू अर्को अर्को वर्ष मात्रै किन्ने भन्ने कुरो आएको छ। त्योतिर त्यो नजाउँ। कुरो त्यही हो, प्रफिट बजारकै सुन्नु होला बरु, एकपल्ट साँझ बनाउँ नि त विज्ञ दाजुहरू नआउने बेलासम्म।
कहाँ त्यस्तो हुन्छ, म यहाँ पार्कमा छु, यहाँ बच्चा बच्चीहरू यहाँ बास्केटबल हानिरहेको छ, यसो हेर्दै मोबाइल खेलाउँदै तपाईँहरूको विज्ञता गफ सुन्दै बसिरहेको छु म चाहिँ यहाँ।
अब हाम्रो विज्ञतामाथि त प्रश्न चिन्ह खडा हुनसक्छ प्रफिट ब्रदर। अब विज्ञ त बेलुका अलिक बेलुका आउनुहुन्छ फेरि। अब दाजुहरू।
होइन त, यस्तो हो, यो बजारमा मैले भनिरहेको हुन्छु हेर्नुहोस्, धेरै पटक धेरै मान्छे गल्ती हुन्छन् दाइ होइन। जस्तै तपाईँको जति वर्ष नै लागे तापनि तपाईँको मिडियामा रुँदै आएको पनि हामीले देखाएको छौँ तिनीहरूलाई, हेर्नुहोस् हो कि नै भन्नुहोस् होइन। ठुलो पैसावालाले मात्र यो बजारबाट पैसा लिएर जान्छ भन्ने कुरामा चाहिँ म चाहिँ एग्री गर्दिनँ त यो बजारमा हेर्नुहोस्। होला तपाईँको क्या पोर्टफोलियो सानो ठुलो हुने कुरा आफ्नो ठाउँमा छ होइन, तर त्यो ठुलो पोर्टफोलियो हुनेले ठुलै पैसा लिएर जान्छ भन्ने कुरामा चाहिँ म चाहिँ त्यो चाहिँ विश्वास गर्दिनँ दाइ बजारमा हेर्नुहोस्।
हो हो हो, त्यो चाहिँ हो एकदमै प्रफिट ब्रदर, म पनि सहमत हो त्यो कुरोमा। आज भोलि धेरै भयो, मैले हाम्रो राजन थापा सरको पनि कुरो सुनेको छैन। राजन थापा सरको धारणा के छ? राजन सर नमस्कार है, नमस्कार। यति किति बजार आज घट्यो, किन घट्यो राजन सर भन्नुहोस्? क्यान्डल रातो भयो, बजार त बढेकै छ।
सर नमस्कार नमस्कार। मेरो पहिला म यहाँ काममा छु, काम गर्दै बोल्दै गर्नुपर्ने छ, तरकारी पनि बनाउनु पर्ने त परेको छु।
ओके।
बजार त यस्तो छ, तपाईँलाई थाहै छ। अब मैले अस्ति भले म थोरै पर्थेँ फडफडेको लागि भनौँ न, फडफडे खेलो फड्को लागि यति दिनमा अस्तिबाट यो मैले रिक्वेस्ट भनिरहेको थिएँ होइन, मेरो इच्छा थियो कि इच्छा रिक्वेस्ट भइदियो हुन्थ्यो भन्ने। अब झिकमर्दो तरिकाले रिक्वेस्ट भएको छैन, तैपनि आज अब रिक्वेस्ट भए पनि नभए पनि अब बेच्ने चान्स हुन्थेन। तर एकचोटि मेरो 37 अगाडि लागेको देखेपछि मलाई शङ्का लाग्यो, हेर्नु मनमा चिसो पस्यो, शङ्का लाग्यो, पत्यार लागेन, डर लाग्यो भनौँ न। त्यहाँबाट हो यति दिन चाहिँ यसमा पनि थप बढाएको छ भने अहिले सब अगाडि लगाएर गएको बेला